गाह्रो हुन्छ होइन, कतिले कहिलेदेखि पर्खिराख्नु भएको हुन्छ। त्यही कारणले पनि तपाईँहरूले चाहिँ के अस्तिको साइबर सेक्युरिटीमा पनि 125 जना पुगेको थियो क्या त्यहाँनिर है। 125 जना पुग्दाखेरि अब हुन त त्यस्तो हल्ला त भएन, अब पहिलो दिन चाहिँ अलिकति सबैजना अत्तालिनु भएको थियो होइन, कसरी पढ्ने के गर्ने, क्वेसन्सहरू तपाईँहरूले मजाले टिप्नुहोस् होइन। जस्तै अब कतिजनाको कमन क्वेसन्स पनि हुनसक्छ नि त, एकजनाले एउटा क्वेसन सोध्नुभयो भने सबैको त्यही एउटै क्वेसन्स पनि हुनसक्छ। अनि हामी जे जे सरले पढाउँदै हुनुहुन्छ, किन भन्दाखेरि यहाँनिर हामी कतिजना चाहिँ रेकर्डेड भिडियो हेर्नेहरू पनि हुनुहुन्छ क्या, क्लास नभएर, जस्तै अस्ट्रेलियादेखि जर्मनीदेखि पनि हुनुहुन्छ है कति स्टुडेन्टहरू, उहाँहरूको टाइमिङ मिल्दैन, उहाँहरूले चाहिँ रेकर्डेड भिडियो मात्रै हेर्छु भनेर पनि बस्नुभएको छ। अनि यो केसमा चाहिँ तपाईँहरूले चाहिँ सबैजना चाहिँ साइलेन्स बसिदिनु होइन, या भर्सक सरले सबैलाई म्युट गरिदिनुहुन्छ। अनि बेला बेलामा तपाईँहरूलाई एउटा क्वेसन्सहरू सोध्नुहुन्छ, अनि त्यतिखेर चाहिँ तपाईँहरूले वान बाई वान है, रेकर्डिङमा पनि त्यो हल्ला नसुनेस् होइन, त्यो होस्। अनि यहाँ जति पनि क्युएनए सेसन्स हुन्छ, क्वेसन एन्ड एन्सर हुन्छ, क्लास सकिसकेपछि तपाईँहरूले सोद्धाखेरि चाहिँ बेटर हुन्छ ल, किन भन्दा क्लासको बिचमा गऱ्यौँ भने क्लास पनि लम्बिन्छ है, क्लास पनि लम्बिन्छ, अनि त्यो भोलि भिडियो हेर्दाखेरि मजा पनि आउँदैन क्या। अनि तपाईँहरूले क्लासमा सँगैसँगै गर्नुभन्दा पनि सरले जे बनाउनुहुन्छ तपाईँहरू हेर्नु, अनि सबैको रेकर्डेड यो भिडियो रेकर्ड पनि भइरहेको हुन्छ। अनि तपाईँहरूले यो चिज चाहिँ के गर्नुहुन्छ भन्दाखेरि क्लासको रेकर्डेड भिडियो चाहिँ हाम्रो वेबसाइट्समा गएर है, तपाईँहरूले वेबसाइट्स खोल्नुहोस् त, त्यहाँ वेबसाइट्स खोल्नुभयो भने म यहाँ देखाइदिन्छु तपाईँहरूलाई, त्यहाँ माथि स्टुडेन्ट पोर्टल भन्ने एउटा बटन देख्नुहुन्छ होला है, जस्तै मेरो। अनि अर्को कुरा है त, कतिको स्क्रिन अलिकति ल कतिको मेरो स्क्रिन आयो है, कतिको स्क्रिनमा हाफ स्क्रिन देखियो भन्ला है, त्यसको लागि चाहिँ यो तिनवटा डट देख्नुभयो नि है, यो तिनवटा डटमा क्लिक गरेर यो चेन्ज लेआउटमा क्लिक गरेर यो स्पोट लाइटमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको फुल स्क्रिन आउँछ ल। हेर्नु त फेरि एकपल्ट यो तिनवटा डटमा क्लिक गरेर चेन्ज लेआउटमा, यो चाहिँ जो जो ल्यापटप या डेस्कटपदेखि हेर्दै हुनुहुन्छ उहाँहरूलाई है, अनि यो तिनवटा यो तपाईँहरूको यो हुन्छ टाइलमा, यसलाई स्पोट लाइटमा क्लिक गर्नुभयो भने फुल स्क्रिन आउँछ। अनि तपाईँहरूले क्लासको रेकर्डेड भिडियो चाहिँ क्लास सकिसकेपछि हामी अपलोड गर्छौँ, अपलोड गरेपछि मात्रै आउँछ। codeit.com.np खोल्ने यसरी, अनि यहाँनिर स्टुडेन्ट पोर्टल भन्ने बटन छ, त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँको स्टुडेन्ट पोर्टल चाहिँ यस्तो हुन्छ है। अनि यो खोलिसकेपछि चाहिँ अनि यो my कोर्समा क्लिक गर्नुभयो भने तपाईँहरूले जुन क्लास लिनुभएको छ यसरी आउँछ। अनि वाच भिडियोमा क्लिक गर्नुभयो भने डे वाइज, जस्तै आज क्लास भयो, आजको क्लास यो अब डिजिटल मार्केटिङको 30 दिनको या 25 दिनको क्लासको भिडियो यहाँनिर छ यसरी। तपाईँहरूको पनि आजको क्लासको रेकर्डेड भिडियो यहाँ आउँछ, भोलिको फेरि यहाँ आउँछ। अनि यो भिडियो चाहिँ तपाईँहरूको लागि लाइफ टाइम एक्सेस हो है, यो भिडियो तपाईँको कोर्स हुनुजेलसम्म मात्रै होइन, लाइफ टाइम एक्सेस हो। सिलेबस चाहियो भने तपाईँहरूले यहाँनिर सिलेबस आउँछ, त्यहाँ क्लिक गर्नुभयो भने सिलेबस त्यहाँनिर खुलिहाल्छ। अनि तपाईँहरूलाई के क्वेसन्स, बाँकी क्वेसन्सहरू सोध्नु छ भने वाट्सएप ग्रुपमा तपाईँहरूले सोद्धा हुन्छ है त। अनि को कोलाई डिस्टर्ब हुन्छ भने त्यो वाट्सएप ग्रुपमा म्युट गर्नु पनि सकिन्छ, तपाईँहरूले म्युट गर्दा पनि हुन्छ, ठिक छ ल। अनि अर्को भनेको यति बुझ्नुभयो तपाईँहरूले। अनि तपाईँहरूको युजर्स नेम र पासवर्ड चाहिँ है, म यसलाई लगआउट गर्छु। तपाईँहरूको युजर्स नेम भनेको तपाईँहरूको वाट्सएप नम्बर या इमेल, जुन इमेल या वाट्सएप नम्बरमा रेजिस्ट्रेसन गर्नुभएको छ त्यो वाट्सएप नम्बर यहाँ हाल्नु युजर्स नेममा। अनि पासवर्ड चाहिँ codeit@321 हो ल। सबैको डिफल्ट, सबैको पासवर्ड यो हो। लगइन गरेर चेन्ज गर्नु होला है, सबैले लगइन गरेर चेन्ज गर्नु ल यो पासवर्ड, नत्र पछि गएर सर्टिफिकेटहरू पनि यहीँ आउँछ, तपाईँहरूको सर्टिफिकेटहरू मिसयुज हुनसक्छ। अनि यो तपाईँहरूको student portal life time access हो। तपाईँहरूलाई सपोर्ट्स हाम्रो 14 दिन भए पनि है, किन भन्दाखेरि हामीले टाइम लम्ब्याएर मात्रै हुँदैन, 14 दिनमा कतिजना घट्दै जानुहुन्छ है। 3 महिनाको कोर्स गरेर के 3 महिनामा पनि तपाईँले यति नै पढ्ने हो, तपाईँले 6 महिना गरे पनि यति नै पढ्ने हो है। अलिकति 1-2 दिन तलमाथि हुनसक्ला, तर पढ्ने यति नै हो। किन भन्दाखेरि सिसिएनए भनेको बेसिक र एडभान्स भन्ने चिजै हुँदैन, सिसिएनए भनेको सिसिएनए हो है, सिसिएनपी भनेको सिसिएनपी हो। त्यो भनेको एक्जामको पोइन्ट अफ भ्यूले हामी पढ्छौँ है। अनि तपाईँहरूले त्यसमा केही टेन्सन लिनु पर्दैन, तपाईँहरूलाई डे वाइज जति छ त्यति कम्प्लिट हुन्छ। अनि तपाईँहरूको के अरे त्यो भिडियोहरू स्टुडेन्ट पोर्टलमा आइहाल्छ। अनि जुन हामीले अहिले यो वाट्सएप ग्रुप थियो है, जुन अहिले भर्खर तपाईँहरूलाई लिङ्क आयो, त्यो वाट्सएप ग्रुप चाहिँ जति पनि सपोर्ट्सहरू चाहिन्छ, तपाईँलाई हेल्प चाहिन्छ होइन, तपाईँहरूलाई के चाहिन्छ त्यो वाट्सएप ग्रुपमा सरलाई सोद्धा पनि भयो, या सरले हुनुहुन्न भने तपाईँहरूले आफू एकअर्कालाई हेल्प गर्दा पनि भयो है त। ल केही छ त्यस्तो नबुझ्नु भएको?
बुझ्नुभयो? अनि अर्को कुरा ल, यो अर्को प्रब्लम चाहिँ हाम्रो साइडमा चाहिँ हामीलाई के प्रब्लम हुन्छ भन्दाखेरि यो चाहिँ तपाईँहरूले पनि बुझ्ने, यहाँ अझै 80 जनामा हाम्रो कति 51 जना मात्रै, 59 जना मात्रै आउनुभएको छ, अझै 20 जना यहाँ मिसिङ हुनुहुन्छ है। कस्तो छ भन्दाखेरि म्युट गर्दा पनि यता हामीलाई मेसेज आउँछ क्या, हामीलाई बोल्नु दिएन होइन, अनि यता बोल्नु दियो भने पनि यता फेरि हल्ला हुन्छ, क्लास म्यानेज भएन भनेर क्या। अनि त्यो चिज चाहिँ नहोस् ल, त्यो चाहिँ तपाईँहरूले आफैले पनि बुझिदिनुहोस् है। किन भन्दाखेरि अब बोल्नु दियो भने हल्ला भयो भने अब त्यो हाम्रै उसमा आउँछ, बोल्नु दिएन भने पनि फेरि हाम्रै उसमा आउँछ क्या। अनि यो चाहिँ एकदम एफोर्डेबल सबैले पढोस् भनेर हामीले एउटा दिएको हो। त्यसमा जति पनि क्वेसन्सहरू छ क्लास सकिसकेपछि भएर हामी एक्स्ट्रा टाइम लिएर होइन तपाईँहरूको क्वेसन्सहरू सल्भ गर्छौँ। अनि निरज सर, त्यो क्युएनए सेसन्सलाई चाहिँ हामीले काटिदिँदा हुन्छ ल, रेकर्डदेखि काटिदिँदा हुन्छ ल, किन भन्दाखेरि भिडियो लम्बिन्छ है त्यो कुराहरू चाहिँ।
ए लास्टको सेसन्सहरू
त्यो क्युएनए गफहरू गरेको चाहिँ रेकर्ड नगरौँ, किन रेकर्डमा फेरि त्यो फरवर्ड गर्दै हेरिन्छ कति चाहिँ होइन, बिचमा गफ आयो भने त्यो स्मुथली जाँदैन क्या त्यो भिडियोहरू।
ए हस् हुन्छ, हजुर
ल ल हुन्छ, अब तपाईँहरूको क्लास सुरु गर्नुहुन्छ ल निरज सरले।
हुन्छ हुन्छ, हस् हुन्छ sir.
ल मेरो पनि अर्को क्लास छ, म अब गएको है त।
Hello everyone, हस् हुन्छ,
हुन्छ हुन्छ निरज सर, ल।
ओके ल ल, hello everyone, hope you everyone fine है। ल आज चाहिँ अब हामी ल हेलो हेलो, सबैजना आउट हुनुभएको हो? हेलो हेलो,
होइन सर, यो अटोमेटिक आउट भयो।
त्यही त भनेको, एकैचोटि सबै काटेछ। ठिक छ ठिक छ, केही छैन, ओके।
मेन होस्ट नै एक्जिट भयो कि त्यही भएर।
सरलाई मैले होस्ट बनाइदिएको थिएँ, सरले याद गर्नु भएन चाहिँ कि इन्ड गरिदिनु भएछ एकैचोटि। ओके ल, हजुरहरूको पहिला सुरुमा त सानो म सरले पनि भनिसक्नुभयो, योभन्दा अगाडि मैले साइबर सेक्युरिटी पढाएको थिएँ, cyber security and ethical hacking. त्यसमा चाहिँ अलिकति बढी डिस्टर्बेन्सहरू भएको भएर 125 जनालाई पढाएको थिएँ होइन, अनि त्यसमा अलिकति बढी चाहिँ डिस्टर्बेन्स आएको थियो, त्यही भएर हजुरहरू एउटा आफू आफ्नो एउटा कर्तव्यलाई चाहिँ निभाइदिएर हजुरहरूले ठ्याक्क म्युट गरिदिनुहोस्। अनि लास्टमा चाहिँ हामी 15-20 मिनट 25 मिनट आधी घन्टा होइन, त्यो टाइमलाई चाहिँ युटिलाइज गरेर अनि त्यसमा चाहिँ क्युएनए सेसन गरौँला, क्वेसन एन्सरहरू। अनि त्यसमा चाहिँ हजुरहरूले नोट बनाएर राख्नु, हजुरहरूले चाहिँ के के क्वेसन छ त, अब सबैको ओभरअलको क्वेसन कतिको एउटै हुनसक्छ होइन, जस्तो मैले पढाएको कुराहरूमा कतिको डाउट एउटै हुनसक्छ। अब कतिजनाले नेटवर्किङ पढिसक्नु भएको हुनसक्छ, कतिजनाले नपढ्नु भएको, आजसम्म नेटवर्किङ भनेको के हो थाहा नभए पनि हुनसक्छ, कसैले युट्युबतिर हेरेर पनि आएको हुन सक्नुहुन्छ है। अनि त्यही भएर चाहिँ समग्र सबैजनालाई चाहिँ हुने गरी चाहिँ हामीले क्लास गर्छौँ भन्दाखेरि हजुरहरूले हेरिसक्नुभयो होला हाम्रो यो सिसिएनए। मेरो आवाज राम्ररी सुनिरहेछ, एकजनाले भनिदिनुहोस् त।
सुनिरहेको छु sir.
Okay thank you. ल हाम्रो चाहिँ आजको टपिक छ सिसिएनए भनेर है। सिसिएनए हजुरहरू कतिजनाले हेरिसक्नुभयो होला, कोर्सको मोडुल कस्तो छ भनेर मात्रै देखाउन खोजिरहेको छु म हजुरहरूलाई। हेर्नु ल, हामीले चाहिँ आजको डे 1 छ है, डे वाइज हामी पढ्छौँ अनि अरू अरू कुराहरू त्यो भित्र प्र्याक्टिकल कुराहरू पनि पढ्छौँ। बेसिक नेटवर्किङको कुरा रहेछ आज चाहिँ, इन्ट्रोडक्सन टु नेटवर्किङ। नेटवर्किङ भनेको चाहिँ के हो त भनेर चाहिँ थोरै म तपाईँहरूलाई भनिदिन्छु है त। नेटवर्किङ भनेको चाहिँ a group of a network होइन, कनेक्टेड भएको नेटवर्कलाई चाहिँ नेटवर्किङ भनिन्छ। जस्तो तपाईँ र म अहिले कुरा गरिरहेको छु होइन, तर त्यो भनेको चाहिँ वास्तवमा एउटा एउटा नेटवर्क कनेक्टेड भएर न मात्र हामी दुईजनामा कम्युनिकेसन भइरहेछ त, नत्र त कम्युनिकेसन हुँदैन है। त्यसै गरी यसको सिसिएनएको मेन भनेको चाहिँ अहिले लेटेस्ट चलिरहेको चाहिँ म पहिला थोरै हजुरहरूलाई सिसिएनएको त्यो देखाइदिन्छु ल। अहिलेको लेटेस्ट सिसिएनएको भर्जनको तपाईँहरूलाई देखाइदिन्छु म अहिले। नेटवर्किङको सिसिएनए मैले केमा हालेँ, ओके यसमा रहेछ। ल हेर्नु ल, अहिलेको लेटेस्ट यो चाहिँ सिस्कोबाटै बनेको है। जस्तै यो चाहिँ 2200, यो चाहिँ एक्जाम कोड हो सिसिएनएको। अनि लगभग 12-13 वर्ष अझै सायद यही कोर्स हुन्छ सिसिएनएको। अनि हेर यसमा चाहिँ अब 200 -301 CCNA version 1.1 भन्ने छ।
अनि हामीले चाहिँ यसमा के के पढ्छौँ त सिसिएनएमा भन्दाखेरि एउटा एक्जाम नेटवर्क फन्डामेन्टल्स पढ्छौँ होइन। अनि नेटवर्क फन्डामेन्टल्स छ, नेटवर्क एक्सेस भन्ने छ, आइपी कनेक्टिभिटी छ, आइपी सर्भिस छ होइन। यो चाहिँ सिसिएनएको अफिसियल हो है। एक्जामको भ्यू अनुसारले चाहिँ एक्जाम टपिकहरू चाहिँ यस्तो हुन्छ भनेर यहाँ सिसिएनएले मजाले लेखेर राखेको छ। IP service, security fundamental, automatic and automation and programming भनेर राखेको छ। नेटवर्क फन्डामेन्टल्सभित्र पनि धेरै कुरा राखेको छ एक्सप्लेन गरेर, कति डिटेलमा राखेको छ है। अब कसैलाई हेर्न चाहनुहुन्छ भने चाहिँ म हजुरहरूलाई लिङ्क हालिदिन्छु है, म च्याट बक्समा हालिदिन्छु। हजुरहरूले बरु कसै एकजनाले मिल्छ भने हाम्रो त्यो ग्रुपमा पनि हालिदिनुहोस्, कोही अरू क्लास नआउनु भएकोहरूलाई पनि हेल्पफुल हुन्छ क्लास चाहिँ है त। ल यसरी हाम्रो टपिकहरू छ है। जस्तो राउटर 1 होइन, अनि लेयर 2 लेयर 3 भनेको के हो, next generation firewall and IPS, यस्तो यस्तो कुराहरू चाहिँ छ। र यही चाहिँ एक्जामको टपिक भ्यू अनुसारले चाहिँ यतिबाट नै क्वेसन आउने है। 20 20 40 40 25 65 70 85 100 है। ठ्याक्कै 100 मार्क्सको एक्जाम हुन्छ, 25 30 हो, 100 मार्क्सको एक्जाम टोटल हुन्छ। ल हजुरहरूले अब यहाँ सिसिएनएको एक्जामको टपिकको फर्मेट पनि डाउनलोड गरेर आफू चाहिँ को को सिसिएनए प्रिपरेसन गरिरहनु भएको छ त उहाँहरूले चाहिँ यो कुरा हेरेर पढ्न सक्नुहुन्छ। ल कस्तो छ त फर्मेट भनेर हजुरहरू कतिजनाले सिसिएनएको तयारी गरिरहनु भयो होला, कोही सिसिएनए पढ्दै हुनुहोला होइन। यो चाहिँ एकदम बेसिक कुरा हो। सिसिएनए भनेको चाहिँ मेन कुरा चाहिने चाहिँ नेटवर्किङ चाहिँ हामीलाई हरेक ठाउँमा चाहिन्छ है। प्रायः नेटवर्किङ बिना चाहिँ अब हाम्रो घरसम्म ल्याब कसरी कम्प्युटरमा चलिरहेको छ, नेटवर्किङ चलिरहेछ, हामी त पढ्छौँ होइन। कलेजमा पढ्ने र यहाँ पढ्ने तरिका अलिकति फरक हुन्छ। ल कलेजमा चाहिँ अब त्यहाँ भनेको त यति धेरै हुन्छ कि कलेजमा चाहिँ यस्तो यताउति सबै कुरा राखेको हुन्छ प्रायः होइन, तर पनि त्यो सबै कुरा चाहिँ हामीलाई युजफुल हुँदैन कि। हामी चाहिँ यहाँ जति पनि अब जति हामीले सिसिएनए ओभरअल सब पढ्छ होइन, कति डिटेलमा पढ्छ, तर रियल इन्डस्ट्रीमा चाहिँ जब काम लाग्छ नि त्यसमा चाहिँ कमै कुराहरू युज हुन्छ। ल हजुरहरूलाई म देखाइदिँदैछु। ल पख्नु ल त। अब what is networking हजुरहरूले प्रायःले त हेर्नुभयो होला होइन। नेटवर्किङ भनेको त के हो भन्दा त a group of a network है। पख्नु ल, हजुरहरूलाई इमेजबाट अलिकति देखाउँदाखेरि सायद सजिलो हुन्छ होला है, किनकि अलिकति यो पढ्नलाई पनि इमेजहरू हेर्दाखेरि चाहिँ हजुरले म्युट गरिदिनुहोस् ल, म फेरि यहाँ आएर म्युट गर्नुपर्छ। एकजनालाई मैले होस्ट बनाइदिन्छु है, आज मेरो मोबाइलमा अलिकति चार्ज छैन। एकजना सरलाई मैले होस्ट बनाइदिएँ, उहाँले चाहिँ म्युट गरिदिनु ल अरूजनाहरूलाई, केही गरी केही भइहाल्यो भने है त। म हजुरहरूलाई इमेज देखाउँछु ल। नेटवर्किङ चाहिँ कसरी काम गर्छ त। नेटवर्किङको जस्तो यो हेर्छौँ नि हामी, यो एउटा नेटवर्क हो कि क्लाइन्ट र सर्भरको एउटा नेटवर्क है। यसरी नै यो चाहिँ भनेको क्लाइन्ट साइड भयो, यो चाहिँ भनेको सर्भर साइड भयो होइन। नेटवर्क भन्दाखेरि कस्तो हुन्छ भन्दा group of a network is called a networking भन्छ कि। जस्तो यो भयो एउटा ल्यान होइन, धेरै ल्यानहरू मिलेर चाहिँ एउटा नेटवर्क बन्छ कि। अब तपाईँको घरमा इन्टरनेट छ, एउटा राउटर छ, एक्सेस पोइन्ट छ होइन, अनि हेर त्यसमा चाहिँ अब अर्को पनि एक्सेस पोइन्ट छ, अनि हेर अर्को पनि ल्यान छ। अब हामी सबैजना जति पनि साथीभाइहरू हुनुहुन्छ वा दाइ दिदीहरू हुनुहुन्छ होइन, भाइ बहिनीहरू हुनुहुन्छ, सबैको आफआफ्नो एउटा घरमा चाहिँ राउटर छ, त्यो राउटर चाहिँ एक्सेस पोइन्ट भयो हो। यो ल्यान चाहिँ अनि एक आपसमा कनेक्टेड भएको हुन्छ। अब जस्तो कसैको आइएसपी छुट हुन्छ होइन, जस्तो तपाईँको आइएसपी एउटा हुनसक्छ सुबिसु होइन, फाइबर नेट, अरू डिस होम के के को हुनसक्छ होइन। अनि त्यसै गरी हाम्रोमा चाहिँ आइएसपी दुइटा कनेक्टेड हुन्छ, इच आपसमा कनेक्टेड भएको कारणले गर्दाखेरि चाहिँ तिनीहरू दुइटामा कम्युनिकेसन हुन्छ है। अब तपाईँहरूलाई मैले बेसिक कुराहरू आइएसपीको कम्युनिकेसन के हो होइन, आइएसपीले कसरी काम गर्छ त होइन, एफटिपी आइएसपीको सर्भिसेसहरू चाहिँ के के हो त होइन, वेब होस्टिङ यिनीहरू भनेको चाहिँ आइएसपीको सर्भिसेसहरू हो र कसरी आइएसपीले कनेक्सन गर्छ त नेटवर्कमा है। बिजिपीहरू भन्ने हुन्छ, ब्रोडवेयर गेटवे प्रोटोकल होइन, जुन चाहिँ इन्टरनेसनल ट्राफिकहरू चाहिँ कोर नेटवर्कमा आउँछ होइन। अनि त्यो आएको ट्राफिकलाई चाहिँ अनि हामी भट्टामा फालिदिन्छन् कि उनीहरूले चाहिँ, जस्तो घर घरमा त्यो डब्बा राख्ने, पोलबाट लिएर आउने, तार लिएर आउने, अनि हाम्रो घरसम्म राउटरमा राख्ने हो। यो भनेको चाहिँ सबै आइएसपीको कनेक्टिभिटीभित्रमा पर्छ है। ल तपाईँहरूलाई ल्यान भनेर त सायद प्रायः सबैले पढ्नु नै भयो होला होइन, ल्यान भनेर सबैजनालाई थाहा नै होला प्रायः होइन, ल्यान भनेको कस्तो हो भनेर। ल हेर्नु, यो चाहिँ एउटा ल्यान भयो, लोकल एरिया नेटवर्क है। जस्तो यहाँनिर नेटवर्क चाहिँ 1.192.168.1 होइन, ल म यहाँबाट पेन छैन कि के हो यसमा? ल ठिक छ, यो एउटा स्विच भयो, यो एउटा राउटर भयो है। राउटरमा चाहिँ यहाँनिर स्विच छ नि त, स्विचले चाहिँ के गर्छ त डिस्ट्रिब्युट गरिदिन्छ होइन, कुन म्याक एड्रेस टेबल अनुसारले हेर्छ। अब फेरि L3 switch हेऱ्यो भने त्यसले चाहिँ के गर्छ, आइपी पनि राख्छ होइन। स्विच पनि अब हामीले पढ्दाखेरि कम्प्युटरमा वा ब्याचलरमा पढ्दा चाहिँ पढ्न त धेरै कुरा पढ्छ, तर रियलमा हामीले प्र्याक्टिकल चाहिँ गरेको हुँदैन है। जस्तो यो नेटवर्क 192.168.1.0 हो, यो भनेको तपाईँको एउटा, तपाईँहरू सोच्नुहोस् कि यो मेरो एउटा राउटर हो, ए मेरो एउटा यो घरको नेटवर्क हो है, 1.0 भनेको /24को नेटवर्क होला सायद, CIDR होइन प्रिफिक्स। अनि अर्को को मान्छेको 3 छ होइन, अनि 2 छ भनेपछि यो एउटा यो तिनटै ल्यान चाहिँ एउटा राउटरमा कनेक्टेड छ र इच आपसमा कम्युनिकेसन भइरहेछ, जसले गर्दा चाहिँ के हुन्छ त हामीलाई एक आपसमा कम्युनिकेसन गर्नलाई धेरै सजिलो हुन्छ है। यसरी नै हाम्रो चाहिँ कम्युनिकेसन इन्टरनेटमा चाहिँ ल्यानमा यसरी कम्युनिकेसन भइरहेको हुन्छ प्रायः। र नेटवर्कमा चाहिँ बढी युज हुने भनेको के हो त भन्दाखेरि होइन, नेटवर्क भनेको र नेटवर्किङ भनेको अलिकति डिफ्रेन्ट डिफ्रेन्ट छ। नेटवर्किङ भनेको चाहिँ ग्रुप अफ नेटवर्किङ होइन, जुनमा चाहिँ हामीले रिसोर्सेसहरू सेयर गर्छ होइन, फाइलहरू ट्रान्सफर गर्छ, डाटाहरू एक्सचेन्ज गर्छ होइन, टुगेदर कम्युनिकेसन गर्छ होइन, त्यसलाई चाहिँ नेटवर्किङ भनिन्छ। र नेटवर्किङभित्र चाहिँ जस्तो रिसोर्सेस सेयरहरू होइन, फाइल्सहरू सेयर गर्ने SSH प्रोटोकलको माध्यमबाट होइन। अर्को चाहिँ अब प्रिन्टरहरूमा हामी कहिलेकाहीँ त्यो कम्प्युटरहरूमा प्रिन्ट गर्छौँ, नेटवर्क सेयर गर्छौँ होइन, कम्युनिकेसन गर्छौँ, जुन इमेल, म्यासेन्जर, यो चाहिँ सबै, अनि भिडियो कलहरू गर्छौँ, यो चाहिँ के भयो त नेटवर्किङ भयो। अनि अर्को भनेको नेटवर्किङ बढी युज हुन्छ डेटा के को लागि भन्दाखेरि डेटा स्टोरेज होइन, एक्सेसको लागि जस्तो SMB अनि प्रोटोकलहरू हुन्छ त्यसमा चाहिँ युज हुन्छ। अनि अर्को भनेको इन्टरनेट कनेक्टिभिटी, इन्टरनेट पनि कनेक्ट गर्नु पऱ्यो नि त। र तपाईँहरूलाई टाइप अफ ल्यान भनेको चाहिँ यही हो है। ल्यान भनेको चाहिँ लोकल एरिया नेटवर्क है, कसैलाई थाहा छैन भने त्यसले चाहिँ एउटा सानो नेटवर्कमा चाहिँ कसरी फास्ट कम्युनिकेसन गर्ने होइन, कसरी छुट्टै छुट्टै नेटवर्क दिएर यसलाई चाहिँ कम्युनिटी के अरे कम्युनिकेसन गर्न बनाउने त भनेर चाहिँ भनिन्छ। ल ल्यान भयो है। म हजुरहरूलाई प्र्याक्टिकल पनि थोरै देखाउँछु ल। ल्यान वान भनेको के हो है, वान जस्तो हेर्नु, वान भनेको के हो त वाइड एरिया नेटवर्क भनेको एउटा ब्रान्चदेखिबाट अर्को ब्रान्च। जस्तो तपाईँहरू कोही पोखराबाट हुनुहुन्छ अरे, म अहिले बसिरहेको छु धरान भन्यो भने त्यो दुईवटा ब्रान्च भयो, एउटा चाहिँ ब्रान्च यहाँ मेरो पोखरामा छ, एउटा काठमाडौँमा छ, एउटा हेटौँडामा छ, एउटा यसमा मुगलिनमा छ। ल होइन, चारवटा डिस्ट्रिक्टमा भयो भने चारवटा ब्रान्च भयो। हेडक्वार्टर चाहिँ काठमाडौँ भनेपछि तिनवटा ब्रान्च भयो हामीसँग, दुई एउटा चाहिँ हेड अफिस भयो। त्यसरी नै वाइड एरिया नेटवर्कमा चाहिँ कनेक्टिभिटी हुनेलाई चाहिँ वान भन्छ, वाइड एरिया नेटवर्क, जहाँ चाहिँ यसमा चाहिँ के युज हुन्छ त मल्टिपल ल्यान्सहरू युज हुन्छ, लोकल एरिया नेटवर्क होइन, मल्टिपल एउटा मात्रै अफिसभित्र एउटा मात्रै ऊ हुँदैन नि त, ल्यान हुँदैन नि त, त्यो अफिसभित्र पनि छुट्टै छुट्टै आइपीहरू युज भएको हुन्छ है। अर्को भनेको म्यान हुन्छ, अर्को भनेको म्यान हुन्छ है, म्यान भन्ने हुन्छ सायद म्यानको चाहिँ मसँग रहन्छ जस्तो छ इमेज, म त तपाईँलाई त्यही पनि देखाइदिन्छु अहिले, छन चाहिँ प्र्याक्टिकलमा चाहिँ छ होला सायद है। जस्तो यो चाहिँ डब्लु ल्यान है, डब्लु ल्यान भनेको वायरलेस लोकल एरिया नेटवर्क, जुन चाहिँ हामीले घरमा चलाउने चाहिँ के हो त डब्लु ल्यान हो है, वायरलेस लोकल एरिया नेटवर्क है। जस्तो एउटा राउटर हुन्छ होइन, त्यो चाहिँ अब वाइफाईकै थ्रु सबै चिजहरू कनेक्टेड भएको हुन्छ, वायरलेस फर्टिलिटी वाइफाई भने जस्तै यसमा चाहिँ हामीले के युज गरेको हुन्छ त वायरलेस युज गरी कम्युनिकेसन गरिरहेको हुन्छ। जस्तो एउटा राउटर छ भने त्यसमा हामीले स्मार्टफोन, स्मार्ट टिभी होइन, ल्यापटप सबै चिज चाहिँ कनेक्टेड गर्न मिल्छ नि त वायरलेस थ्रु। अब तारबाट गर्नुभयो भने चाहिँ ल्यान पऱ्यो होइन, वायरलेस गर्नुभयो भने चाहिँ डब्लु ल्यान पऱ्यो है त। ल तपाईँहरूले कतिजनाले चाहिँ अहिलेसम्म नेटवर्किङ अलिअलि पढ्नु भएको छ होला होइन, मैले त्यही सोचेर अलिअलि बेसिक कुराहरू मात्रै, धेरै त भनिनँ होइन, बेसिक कुराहरू मात्रै भने। फेरि एकदमै डिपली नै पनि चाहिन्छ भने भन्नुहोस् है, डिपली नै डिटेलमा पनि जाउँला। अनिखेर यसको बारेमा पनि जस्तो डब्लु ल्यान, ल्यान म्यान वान भयो है। OSI TCP/IP model भनेर म देखाइदिन्छु तपाईँहरूलाई। OSI TCP/IP model भनेको चाहिँ कस्तो हो भन्दाखेरि ल जस्तो यहाँ OSI, ल हेर्नु यो हो है, OSI and TCP/IP model भनेको चाहिँ यो जस्तो application layer, presentation layer, sessions layer, transport layer है। हजुरहरूले सानोतिनो नोट बनाउँदा पनि हुन्छ है नेटवर्किङ पढ्दाखेरि चाहिँ। ल जस्तो एप्लिकेसन लेयरले चाहिँ केमा काम गर्छ त? ओएसआई लेयर भनेको चाहिँ के हो भन्दाखेरि ओएसआई रेफरेन्स मोडल भन्छ। अनि यसमा चाहिँ 7वटा लेयर हुन्छ है। पिडिएन टिएसपिए भन्छ। मैले चाहिँ फर्मुला यसरी बनाउँछु। पी भनेको फिजिकल लेयर, पिडी भनेको डेटा लिङ्क लेयर, एन भनेको नेटवर्क लेयर, टी भनेको ट्रान्सपोर्ट लेयर, एस भनेको सेसन्स लेयर, पी भनेको प्रेजेन्टेसन लेयर, ए भनेको एप्लिकेसन लेयर। यो तलबाट माथि जान्छ अनि यो चाहिँ माथिबाट तल आउँछ ल। अनि यसमा भनेको चाहिँ एप्लिकेसन, यसको अब एप्लिकेसन लेयरमा चाहिँ के हुन्छ भन्दा इन्ड युजर बाइपास भनिन्छ है। भन्नाको मतलब जुन तपाईँले फेसबुकहरू सफ्टवेयर हेर्नुहुन्छ नि, त्यो चाहिँ तपाईँकोमा थिचेपछि खुल्छ नि, त्यो भनेको चाहिँ इन्ड युजर लेयर हो कि, जुन चाहिँ लास्टको युजर हो कि, तपाईँ त्यो पछिको कोही पनि छैन। जस्तो तपाईँले त्यो थिच्नु भएपछि त्यो चाहिँ तपाईँ लेयर भयो कि, लास्टको लेयर चाहिँ तपाईँ भयो एप्लिकेसन लेयर नेटवर्कमा चाहिँ। अब हेर्ने हो भने प्रेजेन्टेसन लेयर होइन, जहाँ चाहिँ इन्क्रिप्सन डिक्रिप्सनको कुरा आउँछ त्यो चाहिँ प्रेजेन्टेसन लेयर हो है। हजुरहरूले शान्तिनो यसो राम्रो नोट बनाउनु पनि सक्नुहुन्छ आफैले है। यो चाहिँ मैले देखाएको डायग्रामहरूबाट कसैले बनाइरहनु भएको छ वा हजुरहरूले स्क्रिनसट लिएर अनि त्यो गर्दा पनि सक्नुहुन्छ। मेरो स्क्रिन सेयर त भइरहेछ नि है। अर्को भनेको सेसन्स लेयर, जुनमा चाहिँ के हुन्छ त सेसन्समा पोर्ट स्टार्ट र इन्ड हुन्छ है। जुन चाहिँ अब जस्तो हामी कम्युनिकेसन गर्दाखेरि चाहिँ सेसन्समा पोर्ट स्टार्ट हुन्छ। जस्तो सर्भरको चाहिँ डिएनएस सर्भरको पोर्ट नम्बर 53 फिक्स हो, एसएसएचको 22 फिक्स हो। तर मैले कम्युनिकेसन गर्दा चाहिँ एसएसएचको 22मा मेरो होस्टले नगर्न सक्छ। त्यो चाहिँ रिमोटली चाहिँ हामी 22मा काम गर्छौँ होइन। तर जस्तो मेरो होस्टबाट चाहिँ 22 ओपन नभए हुनसक्छ, अरू पनि ओपन भए हुनसक्छ। 58मा मैले कम्युनिकेसन गरे हुनसक्छु, किनकि इन्ड युजरमा चाहिँ होस्ट जति पनि हुन्छ तर 65,535 होस्ट हुन्छ भने सर्भरहरूमा चाहिँ फिक्स पोर्ट हुन्छ कि 25मा अब तपाईँले एसएसएच काम गर्नुभयो एफटिपी 21मा होइन, यसरी चाहिँ हुन्छ। र ट्रान्सपोर्ट लेयर भनेको होस्ट टु होस्ट है, जस्तो एउटा होस्ट टु एउटा कम्प्युटर टु अर्को कम्प्युटर, यसमा चाहिँ फ्लो कन्ट्रोल हुन्छ, डेटाहरू पठाएको चिजहरू चाहिँ कन्ट्रोल हुन्छ ल। अर्को भनेको अब नेटवर्क लेयरमा चाहिँ के आउँछ त भन्दा प्याकेट्स भन्छ नेटवर्क लेयरलाई चाहिँ, जसमा चाहिँ जस्तो लेटर्स, कन्टेन्ट, आइपी एड्रेस होइन। अनि अब डेटा लिङ्क लेयरमा चाहिँ तपाईँको के आउँछ भन्दा फ्रेम्स भन्छ, जुनमा चाहिँ इन्भलप्स होइन, कन्टेन्ट्स, म्याक एड्रेस होइन, यस्तो कुराहरू आउँछ। र फिजिकल लेयरमा, फिजिकल स्ट्रक्चरमा चाहिँ जस्तो केबल्स होइन, अब त्यहाँ स्विच यताउति कुराहरू पर्छ। र ओएसआई रेफरेन्स मोडलको म तपाईँहरूलाई थोरै भनिदिन्छु। जस्तो प्रेजेन्टेसन लेयरमा के के गर्छ अरे, इन्कोडिङ, डिकोडिङ, डिक्रिप्सन, इन्क्रिप्सन होइन, कम्प्रेस, डिकम्प्रेस, जति पनि हाम्रो जिपहरू यताउति हुन्छ नि त्यो सबै प्रेजेन्टेसन लेयरमा हुन्छ ल। र अर्को सेसन्समा भनेको चाहिँ स्टार्ट म्यानेजमेन्ट, स्टार्ट इन्ड र म्यानेजमेन्ट भन्छ। जस्तो स्टार्ट गर्नु पर्यो, तपाईँले कुनै सेसन्स फेसबुक थिच्नुभयो, सेसन्स स्टार्ट भयो र अब त्यसलाई म्यानेजमेन्ट गर्नु पर्यो सेसन्सलाई, अनि तपाईँले फेसबुक जब ब्याक गर्नुभयो त्यो चाहिँ इन्ड भयो, सेसन्स इन्ड भयो, वा लगआउट गर्नुभयो भने इन्ड भयो, हो त्यसरी हुन्छ ल। ट्रान्सपोर्ट लेयरमा चाहिँ अब के अरे इरोर करेक्सन, तपाईँले पठाएको आइपीहरू चेक गर्छ अनि इरोर करेक्ट गर्छ, त्यसले चाहिँ टिसिपीको प्याकेट हुन्छ ल। त्यसमा चाहिँ के हुन्छ भन्दा सोर्स पोर्ट अनि प्याकेट अनि डेस्टिनेसन पोर्ट हुन्छ। अनि फेरि नेटवर्क लेयरमा चाहिँ के हुन्छ, सोर्स आइपी, प्याकेट अनि डेस्टिनेसन आइपी हुन्छ। र यसलाई चाहिँ सेगमेन्ट भन्छ। ट्रान्सपोर्ट लेयरमा चाहिँ जहिले पनि सेगमेन्ट भन्छ, एल्फो भन्छ है। कसको म्युट गरिदिनुहोस् है। अनि हेर अर्को भनेको चाहिँ नेटवर्क लेयरमा चाहिँ प्याकेट्स भन्छ, सोर्स आइपी, प्याकेट्स र डेस्टिनेसन आइपी हुन्छ। र लेयर टूलाई चाहिँ फ्रेम भन्छ, फ्रेम है। फ्रेम भनेको चाहिँ के हो भन्दा जस्तो फ्रेममा डेटा पठाउँछ भन्छ, अनि नेटवर्कमा चाहिँ प्याकेट्समा डेटा पठाउँछ भन्छ, अनि ट्रान्सपोर्टमा चाहिँ सेगमेन्ट भने जस्तै हो है। डेटा लिङ्क लेयरमा चाहिँ के के हुन्छ त, स्विच हुन्छ, ब्रिज हुन्छ होइन, सिआरसी भनेको क्रस रेडाउन्सिङ चेक भन्छ त्यो हुन्छ, इरोर डिटेक्ट गर्छ त्यसले है। अनि यसमा चाहिँ तिनवटा कुरा हुन्छ, सोर्स म्याक होइन, कसले पठाउने, प्याकेट के हो त्यो भित्र के हालेर पठाएको छ, र डेस्टिनेसन म्याक कसलाई पठाउने भन्ने कुरा हुन्छ। र फिजिकल भनेको चाहिँ यो फिजिकल लेयरमा चाहिँ के के हुन्छ त, कनेक्टर्स हुन्छ, वायर्स हुन्छ, हब हुन्छ होइन, यस्तै कुराहरू हुन्छ। र यसमा चाहिँ डेटा केमा युज हुन्छ त, बिट्स बाइट 0 1। जस्तो अहिले मैले यहाँ मेरो ल्यापटपबाट बोलेको तपाईँहरूले सुनिरहनु भएको छ नि, यो मेरो ल्यापटपबाट तपाईँको अब मेरो हेडफोनको थ्रु तपाईँको मेरो ल्यापटपबाट इन्टरनेटको वाइजमा गइरहेछ नि, यो क्याप्चर गरेर राम्ररी हेर्नुभयो भने तपाईँले अब माइकहरूको राम्रो नलेज छ भने यो 0 र 1मै कम्युनिकेसन भइरहेछ, बिट्स बाइटमै कम्युनिकेसन भइरहेछ, किनकि फिजिकल डिभाइसबाट कुरा गरिरहेको छु नि त म त होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू 0 1मा कम्युनिकेसन भएर त्यसलाई चाहिँ अब एम्प्लिट्युड भन्छ होइन, त्यो चाहिँ अब माथि तल साउन्डको वेभ्सहरूलाई चाहिँ उसले मिलाएर चाहिँ तपाईँसम्म पुऱ्याउनेको कामले चाहिँ फिजिकलमा गर्छ कि बिट्स बाइट 0 1मा कम्युनिकेसन भइरहेको हुन्छ। तपाईँको र मैले बोल्दा चाहिँ अब तपाईँले मेरो क्लियर आवाज सुनिरहनु भएको छ सन्न चाहिँ, तर पनि कम्युनिकेसन जब ल्यापटपले बुझ्दा चाहिँ 0 1मा बुझ्छ कि, मैले बोलेको डाइरेक्ट उसले बुझ्दैन केही कुरा पनि, र कम्युनिकेसन चाहिँ 0 1मा हुन्छ। ल पख्नु ल, म एउटा हजुरहरूलाई इन्भलप भन्ने पाइन्छ, ENVOL, ओहो छैन कि केमा छ डेटा एक्सेस आर्प ICMP। तपाईँहरूलाई एउटा चिज देखाइदिन थालेँ कि कसरी अब ओएसआईले काम कसरी गर्छ भनेर एउटा प्याकेट PACKET IPv6 भनेपछि यो भित्र छ जस्तो छ IPv6 TCP UDP। ए जस्तो यो भन्न खोजेँ है मैले चाहिँ तपाईँहरूलाई अघि एप्लिकेसन लेयरको पोर्ट नम्बर चाहिँ फिक्स हुन्छ। अब यतापट्टिको चाहिँ हाम्रो चाहिँ यो सकेट यसरी बनाउँछ ल। जस्तै डेस्टिनेसन म्याक भनेको तपाईँहरू चाहिँ अब जस्तो म एउटा सोर्स भएँ भने मैले त पठाउनु पर्यो, कसलाई पठाउने त, तपाईँहरू चाहिँ मेरो डेस्टिनेसन हुनुभयो, सोर्स भनेको त मै भइहालेँ है। यो कुराहरू चाहिँ तपाईँको यसरी राखेको हुन्छ, सकेट पेयर भन्छ यसलाई चाहिँ ल। हो, यो चाहिँ तपाईँहरूले अलिकति राम्ररी प्रोग्रामिङहरू गर्दा पनि काम लाग्छ, कसरी चाहिँ अब नेटवर्कमा तपाईँहरूले बनाउने सफ्टवेयर सिस्टमले कसरी काम गरिरहेछ भन्ने कुरा चाहिँ सकेटबाट बनाएपछि बल्ल बुझिन्छ। जति पनि कुराकानीहरू हुन्छ सकेटमा चाहिँ बनाएर राखेको हुन्छ ल। ए सोर्स आइपी अनि सोर्स पोर्ट र हेर्नु डेस्टिनेसन पोर्ट एफटिपी सर्भरको जहिले पनि फिक्स हुन्छ र जहिले पनि सोर्स पोर्ट चाहिँ फरक हुन्छ युजरको। सोर्स पोर्ट भनेको जस्तो डेस्टिनेसन पोर्ट फिक्स हो, सोर्स पोर्ट चाहिँ जहिले पनि फरक हुन्छ युजरको, 21मै कम्युनिकेसन हुँदैन है। अब युजरको डेटा हुन्छ, ट्रेलर हुन्छ। अब FTP connection, FTP client source port 1503 छ अनि यताको सर्भरको पोर्ट भनेको 21 छ। अब वेबसाइटको क्लाइन्ट, वेब क्लाइन्टको यति छ भन्दैछ, एचटिटिपी रन हुन्छ पोर्ट नम्बर 80मा जहिले पनि हो। यसरी चाहिँ हाम्रो काम गर्छ ल। यो चाहिँ सकेट पेयर भन्छ यसलाई चाहिँ। पक्नु ल, म तपाईँहरूलाई अरू पनि देखाइदिइरहेको छु। एउटा एकदम राम्रो थियो कि तपाईँहरूले एकचोटिमै बुझ्नुहुन्थ्यो, त्यो फेरि अस्ति नै एकचोटि पढाउँदा थियो, म एकचोटि हेरिहाल्छु कुनमा चाहिँ छ भनेर। नेटवर्क सेगमेन्ट IPv4 structure पढ्न ल, यो भित्र मैले .gif मात्रै हान्छु। DoS attack through user datagram protocol transmission email R full half duplex, यहाँनिर कतैतिर त होला है। एकचोटि यसो साथीभाइहरूले पनि फर्मेटिङ एन्ड इन्क्याप्सुलेसन हो। ल हेर्नु, यो हो मैले भनेको यी तपाईँहरूले अब यो बुझ्नुभयो नि। ल हेर्नु है, यसरी चाहिँ काम हुन्छ ल। यो पनि हो कि होइन? हो ल हेर्नु है, आयो नि। तपाईँहरूले फेरि म देखाइदिन्छु ल, एकचोटि राम्ररी हेर्नु, बरु बुझेन भने म अलिक ठुलो बनाइदिन्छु। जस्तै एउटा चिठी छ, चिठीमा तिनवटा कुरा फिक्स हुन्छ जहिले पनि, सेन्डर, रिसिप्टर र भित्र पठाएको चिज। अब के पठायो भनेर त्यो खोलेर हेर्नुपर्छ हामीले। ल हेर्नु, अब यसलाई चाहिँ कसरी चाहिँ राखेको हुन्छ त? ल हेर्नु, इन्भ्यालिड एड्रेस, पहिला एड्रेस चाहियो, एड्रेस कहाँ आयो अब हेर्नु है। अब रिसिभर हो कि सेन्डर हो त? रिसिप्ट। अब सेन्डरको एड्रेस माथिपट्टि राखेको हुन्छ, ल यो यहाँ आयो हो। यसरी नै नेटवर्कमा पनि कसलाई पठाएको होइन, स्यालुटेटेड म्यासेज के हो त, डियर भनेर राखेको छ। रिसिप्टेन्स, डेस्टिनेसन्स कहाँ हो त, यहाँ माथिपट्टि एकदम राम्ररी हेर्नु ल। ए जेन, अब कन्टेन्ट्स अफ अ लेटर के इन्क्याप्सुलेसन गरेको छ डेटा हो। यो चाहिँ ओएसआई रेफरेन्स मोडलमा चाहिँ यसरी यसरी कम्युनिकेसन हुन्छ भनेर मैले बेसिक इक्जाम्पल तपाईँहरूलाई देखाउन खोजेको है। यो चाहिँ फेरि त्यस्तो चाहिँ होइन, तपाईँहरूले अर्कै बुझ्नु होला। फेरि चिठी त हामीले देखाएको छ सर होइन हो। यसरी चाहिँ हाम्रो सबै डेटा अनि त्यो पछि एउटा खामभित्र हालेर पठाउँछ है हामीले चाहिँ। र जुन चाहिँ भर्खर मैले भने नि, अब यसमा चाहिँ म्यासेज इन्क्याप्सुलेसनको एउटा इक्जाम्पल देखाइदिन्छु तपाईँहरूलाई। ल हेर्नु, हामीले जति पनि वेबसाइटहरू देख्छ नि त्यो चाहिँ अब यो चाहिँ इन्क्याप्सुलेसन इक्जाम्पल है। जसरी पनि आउँछ नि, पहिला युजरको डेटा आयो है, अब डेटा पछि के आउँछ त, टिसिपी आइपी मोडल आइपुग्यो है। त्यो पछि फेरि आउँछ आइपी आउँछ है, त्यो पछि फेरि के आयो त, आइपी आयो है। त्यो पछि फेरि इथरनेट आइपी हो। जुन हामीले ओएसआई लेयर काम गर्छ नि हो, यही लेयरमा चाहिँ सबै प्रोटोकलहरूले काम गर्छ ल। ओएसआई रेफरेन्सको मोडलकै ले चाहिँ काम गर्छ। अब यसले 0 1मा बिट्स बाइटमा डेटा पठाउँछ सर्भरले वेब क्लाइन्टलाई, अनि यसले डिकोड गरेर फेरि त्यसलाई के गर्छ त, ओपन गर्छ हो। यसरी चाहिँ डाटा आउँछ ल। तपाईँहरूले इन्क्याप्सुलेसन्स डिक्याप्सुलेसन्स बुझ्नु भएको छैन भने चाहिँ है, ल हेर्नु, डिक्याप्सुलेसन भनेको त्यो डेटा जान्छ 01मा जान्छ। जति पनि अहिले मैले बोलिरहेको छु नि त्यो चाहिँ डिक्याप्सुलेसन भइरहेछ, मेरोमा इन्क्याप्सुलेसन भइरहेछ, 01मा गइरहेछ। तपाईँको कम्प्युटरले चाहिँ यसरी खोलेर अनि त्यो तपाईँ भठामा पुऱ्याइदिइरहेछ। यसको मतलब के भइरहेछ त? डेटा डिक्याप्सुलेसन भइरहेछ। हेर्नु है, डेटा, TCP/IP अनि इथरनेट हो। यसरी चाहिँ अब तपाईँलाई यो सर्भरले जे पठाउँछ त्यो कुरा चाहिँ तपाईँले ट्याक्क ब्राउजरमा देख्नुहुन्छ है त। ल हेर्नु, यसरी काम गर्छ ओएसआईको मोडलले। बुझ्नुभयो ओएसआईको मोडल? अर्को भनेको टाइप्स अफ डिभाइस है, एउटा राउटर, स्विच, हब, फायरवाल। ल राउटर भनेको चाहिँ कस्तो हुन्छ भनेर त सायद प्रायः सबैलाई थाहा होला होइन। राउटर ल जस्तै यस्तो चाहिँ हाम्रो घरको राउटर हुन्छ ल है, यो चाहिँ। अनि यो भनेको हाम्रो दुईवटा राउटर, एउटा चाहिँ पब्लिक आइपी हुन्छ, एउटा प्राइभेट आइपी हुन्छ। प्रायः सबैलाई थाहा होला है। जस्तो अब यहाँ राउटर देखिरहनु भयो, डिएचसिपी सर्भर प्रायः सबैमा हुन्छ। हाम्रो राउटरहरूमा वाइफाईको पासवर्ड हान्ने बित्तिकै अटोमेटिक कनेक्ट गर्छ नि, हो त्यसलाई चाहिँ डिएचसिपी सर्भर भन्छ ल। तपाईँहरूले प्रायः याद गर्नु होला, डिएचसिपी सर्भर वा स्ट्याटिक आइपी भन्छ हामीले चाहिँ, हो त्यो चाहिँ सबैमा प्रायः राखेको हुन्छ। अनि यसले गर्दाखेरि चाहिँ हामीले अटोमेटिक आइपी पाउनलाई चाहिँ डिएचसिपी सर्भर युज गर्छौँ। हाम्रो राउटर कुनै आइएसपीको इन्टरनेटमा कनेक्टेड हुन्छ, तिनीहरूले हामीलाई एउटा आइपी दिन्छ, राउटरलाई आइपी दिन्छ, अनि त्यो राउटरले फेरि यसलाई आइपी दिन्छ होइन। जस्तो आइएसपीमा जस्तो कुनै पनि व्यक्तिहरू तपाईँ घरमा इन्टरनेट जोड्न आयो भने उनीहरूले त्यहीँबाट फोन सबै तारसार मिलाउँछ, तर बाहिर फेरि कम्पनीमा फोन गरेर भन्छ नि, ल यसमा चाहिँ यो राउटर हालेको छ, हामीले पछाडि यो राखेको छ, यसमा आइपी दिनु चाहिँ एउटा मिलाउनु त उताबाट भन्छ नि, हो त्यसमा चाहिँ भनेको आइपी हाल्छ उनीहरूले, अनि सबनेट हाल्छ क्या होइन। अनि पब्लिक आइपी र प्राइभेट आइपी दिन्छ है। प्राइभेट आइपी चाहिँ अब 192.168.10.1 देला वा के देला होइन। अनि अर्को भनेको IPv4 address दिन्छ, पब्लिक र प्राइभेट हुन्छ। प्राइभेट भनेको चाहिँ system, LAN, local area network, हाम्रो मोबाइल, कम्प्युटर, हाम्रो एउटै राउटरमा कनेक्टेड भएको सबै डिभाइससँग कुरा गर्न चाहिँ ल्यान युज हुन्छ भने बाहिरको व्यक्तिसँग कम्युनिकेसन गर्न चाहिँ के युज हुन्छ? पब्लिक आइपी युज हुन्छ ल। अनि डिफल्ट गेटवे भनेको चाहिँ जस्तो एउटा यसरी बुझ्नुहोस् कि गेटवे भनेको चाहिँ जस्तो तपाईँको एउटा घर छ, त्यो घरमा गेट राख्नु भएको, गेटमा अब तपाईँको अगाडिपट्टि एउटा ढोका छ, त्यही ढोकाबाट तपाईँ छिर्नुहुन्छ र त्यही ढोकाबाट बाहिर निस्किनुहुन्छ भने तपाईँले यो एउटा ल्यापटपले अर्को ल्यापटप कम्युनिकेसन गर्दा चाहिँ राउटरको चाहिँ यो गेटवेबाट चाहिँ तपाईँ बाहिर निस्किनुहुन्छ भन्नाले यो ठाउँबाट चाहिँ तपाईँ बाहिर निस्किनुहुन्छ। यो घरको ढोका जस्तै हो कि तपाईँको चाहिँ गेटवे भनेको चाहिँ कहाँबाट बाहिर निस्किने र कहाँबाट फेरि भित्र छिर्ने भन्ने कुरा चाहिँ गेटवेले भनेर बुझिन्छ ल। ल यो चाहिँ राउटर भयो, नेटवर्क टोपोलोजी। ल अब म तपाईँहरूलाई थोरै ल्याब देखाउँछु ल। तपाईँहरूसँग कतिजनासँग प्याकेट ट्रेसर छ मलाई कमेन्टमा ट्याक्क म्यासेज गर्नुहोस् त। हजुरहरूले बोल्नुभन्दा पनि म्यासेज गर्नुभयो भने चाहिँ अलिकति बेस्ट हुन्छ। टक्क सबैजनाले सट्ट यसो म्यासेज गरिदिनु भयो भने अलिक बेस्ट हुन्छ। इन्स्टल छ, इन्स्टल छ, ओके। इन्स्टल गर्न कसले गर्नु भएको छैन? कसैलाई इन्स्टलेसन गर्न आउँछ कि आउँदैन? त्यस्तो कोही हुनुहुन्छ इन्स्टलेसनै गर्न नजान्ने? हजुरहरूले म्यासेजमा ट्याक्क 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 भनिदिनुहोस् त, मलाई पनि अलिकति टक्क सजिलो हुन्छ। इन्स्टल छ भने छ, छैन भने छैन, सट्ट भनिदिनु भयो भने म पनि इन्स्टलेसन देखाइदिन्छु। कतिजना साथीभाइहरूलाई चाहिँ अलिकति इन्स्टल गर्न आउँदैन है। अनि हेर है, सिस्को अफिसियलमा जानुहोस् है, जस्तो यहाँनिर प्याकेट ट्रेसर भन्ने हुन्छ, अहिलेको लेटेस्ट डाउनलोड गर्नुहोस्। यहाँनिर ए डाउनलोड एडिसन भनेर चाहिँ आफ्नो एडिसन हान्नु, कुन अपरेटिङ सिस्टमलाई चाहिने हो हजुरहरूले अटोमेटिक डाउनलोड हुँदो रहेछ यसमा। अनि त्यसलाई गएर इन्स्टल गर्नुहोस्। हजुरहरूले इन्स्टल गरेर देखाउनु पर्छ, एकचोटि ट्याक्क म्यासेजमा भन्नुहोस् त, इन्स्टल गरेर देखाउनु पर्छ भने म गरेर देखाइदिन्छु। ओके, आउँदैन भन्नुभएको छ, छैन भन्नुभएको छ, आउँदैन आउँदैन छैन, ओके। ल त्यसो भए म हजुरहरूलाई एउटा इन्स्टल गरेर देखाइदिन्छु ल। अब हजुरहरूले कहाँबाट डाउनलोड गर्दा पनि, जहाँबाट डाउनलोड गर्दा पनि भयो, मसँग चाहिँ प्रि इन्स्टल छ है, फेरि प्रब्लम आउँछ प्रि इन्स्टल गर्दा चाहिँ कहिलेकाहीँ भन्नु ल। यो एउटा साइटबाट मैले डाउनलोड गरिरहेको छु, यो भन्ने ठाउँबाट म हजुरहरूलाई हालिदिन्छु। हाल्न चाहिँ यो लिङ्क पहिला काम गर्छ कि गर्दैन चाहिँ म चेक गरेर हेर्छु है।
भेरिफाई गर्छु अनि हेर म हजुरहरूलाई अनि यो लिङ्क पठाइदिन्छु। हजुरहरूले जहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ है, गर्न चाहिँ यहीँबाट गर्नुपर्छ भन्ने छैन, जताबाट गर्दा पनि भयो। इन्स्टल भइसक्यो जस्तो छ, डाउनलोड भइसक्यो जस्तो छ। ल हेर्नु है, यहाँनिर डाउनलोड भइसक्यो। मैले ओपन फोल्डर गरेँ, यहाँनिर डाउनलोड गरेँ रहेछ। यसलाई चाहिँ मैले ओपन गर्छु। यो मसँग पहिले इन्स्टल छ छन चाहिँ होइन, तपाईँहरूलाई चाहिँ मैले गरेर देखाइदिनु थालेँ मात्रै है। मसँग चाहिँ पहिले इन्स्टल छ। ल अब यसलाई मैले एग्री गरेँ, नेक्स्ट। अब यो डाउनलोडेड फोल्डरमा चाहिँ तपाईँहरूले एउटा कुनै फोल्डर राख्नुहोस्, फेरि मेरोमा अहिले कन्फ्लिक्ट आउँछ है। कन्फ्लिक्ट आयो भने फेरि तपाईँहरूलाई गरेर देखाउन सकिँदैन, फेरि गाह्रो त्यसमा छ। अहिले मैले पख्नु ल, न्यू फोल्डरभित्रै राखिदिन्छु मैले, डीको न्यू फोल्डर। यो चाहिँ हजुरहरूले राम्ररी सेटअप गर्नु होला। यो सायद मसँग पहिले इन्स्टल भएर भनिरहेको हो कि के हो है। एउटा डाउनलोड गर्नुहोस्, ओपन गर्नुहोस् है, अनि यसलाई एक्सेप्ट गर्नु। ल मैले चाहिँ यहाँ यही डिफल्टमै इन्स्टल गरेँ है, यसमा चाहिँ प्रब्लम नआउला। मैले अहिले डेस्कटपलाई चाहिँ मैले यो हटाइदिएँ। अब यसमा चाहिँ इन्स्टल थिच्नुभयो भने बाई डिफल्ट काम गर्छ र मसँग चाहिँ पहिले भएको भएर मैले हजुरहरूलाई इन्स्टल गरेर देखाइनँ। बुझ्नुभयो? कसैले नबुझ्नु भएको जतिले भन्नुहोस् त मलाई, कतिले बुझ्नु भएन, कतिजनाले बुझ्नुभयो? प्लिज कमेन्ट आउट, कमेन्ट गर्नुहोस् त हजुरहरूले। मैले लिङ्क पनि हालिदिइरहेको छु ल, देखाइदिनु न। ए ट्राई गरेर हेरौँ ल। Not clear sir भन्नुभएको छ। ओके, त्यो जुन मैले हजुरलाई लिङ्क पठाएको छु नि, यो लिङ्कमा क्लिक गर्नुहोस् है। अनि यसमा आएपछि यस्तो आउँछ। अनि यहाँनिर आएपछि यो विन्डोज भन्ने भर्जन छ, 8.2 विन्डोज भनेर लेखाएको छ। अनि यहाँ हजुरले ट्याक्क थिच्नुभयो भने अटोमेटिक यहाँ इन्स्टल हुन्छ, डाउनलोड गर्छ यसले होइन। डाउनलोड गरेपछि हजुरले इन्स्टल गर्नुहोस्। जस्तो स्टार्ट डाउनलोड मैले गरिसकेँ, हजुरले डाउनलोड गर्नुहोस् है। अनि यहाँनिर हजुरको डाउनलोडभित्र प्रोग्रामभित्र आएर बस्छ। अनि यसमा जानुहोस्, यसरी क्लिक गर्नुहोस्। अनि यहाँ I accept this agreement गर्नु। अनि यो चाहिँ डिफल्टमा हजुरहरूले जे छ, अब हजुरलाई जहाँ राख्न पनि मन लाग्छ, यो चाहिँ हजुरको सेटिङ हो, हजुरलाई जहाँ पनि राख्न मन लाग्छ त्यहीँ राख्नुहोस्। बाई डिफल्ट यसले यही दिएको छ, यसमै राख्नुहोस्। नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। अब हजुरलाई यो चाहिँ स्क्रिनको अगाडिपट्टि चाहिँ सर्टकट चाहिएको छ कि छैन त? जस्तो यहाँनिर यस्तो छ नि, भिएस कोड यताउति छ नि, हो यस्तो चाहिँ हजुरलाई चाहिएको छ कि छैन? छ भने सर्टकट गर्नुहोस्। चाहिएको छैन मलाई, जस्तो मलाई चाहिएको छैन, मैले राखेको छैन, मसँग प्याकेट ट्रेसर पहिला पनि छ तर मैले यसको सर्टकट बनाएको छैन, त्यही भएर यो नराख्दा पनि भयो। हजुरलाई चाहिन्छ भने दुइटै बनाउँदा पनि भयो। नेक्स्ट गर्नुहोस् अनि फेरि इन्स्टल थिच्नुहोस्। हजुरले इन्स्टल थिच्ने बित्तिकै हजुरको इन्स्टलेसन कम्प्लिट भएपछि हजुरको प्याकेट ट्रेसर भनेर हजुरले जब सर्च गर्नुहुन्छ, यहाँ यसरी नै प्याकेट ट्रेसर भनेर सर्च गर्नुभयो भने हजुरको चाहिँ यहाँनिर आउँछ। अब चाहिँ क्लियर भयो कि अझै पनि भएको छैन हजुरहरूको? एकदम क्लियर। टिकाराम आचार्यजी क्लियर हुनुभयो हजुर?
सर, इन्स्टल हुँदैछ सर।
ए ओके, हजुरले इन्स्टल गर्नुहोस् अनि केही प्रब्लम आयो भने अहिले नै म्यासेज ट्याक्कै गरिहाल्नुहोस्, त्यसले गर्दाखेरि अलिक सजिलो हुन्छ है त। ल पक्नु ल, हजुरहरू इन्स्टलेसन कसको भएको छैन, ट्याक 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 इन्स्टलेसन गर्दै गर्नु। अनि हेर केही प्रब्लम आयो भने मलाई भनिहाल्नुहोस्। सबैजनाले गर्नु, एकैचोटि गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि सबैजना मै सँगसँगै जान सक्नुहुन्छ। कसैले चाहिँ अब सरसँगै गर्छु भन्ने चाहिरहनु भएको छ होइन, मैसँग जान चाहनुहुन्छ, सँगसँगै गर्छु भन्ने चाहनुहुन्छ भने चाहिँ हजुरहरू एकदम बेस्ट हुन्छ यो चाहिँ, किनकि सँगै इन्स्टल गऱ्यो भने।
निरज सर, यो एउटा निरज सर, सरी, के अरे यो सिस्को प्याकेट ट्रेसरमा जुन एउटा नेटवर्किङ एकाडेमिक र स्किल फर अल भनेर आयो नि,
हजुर हजुर,
त्यहाँनिर यो ब्राउजरबाट त फेरि गर्दाखेरि गएन नि भित्र।
ए यस्तो तपाईँले रजिस्टर गर्नुपर्छ त्यसमा, रजिस्टर इन्स्टलेसन गरेपछि रजिस्टर गर्नुपर्छ त्यहाँभित्र।
है।
रजिस्टर कहाँबाट हुन्छ भन्नु त यसको?
त्यो अटोमेटिक इन्स्टल गर्नु, अनि इन्स्टल गरेपछि सायद त्यसले अटोमेटिक रजिस्टर गर्छ। नेटवर्किङ एकाडेमी हो कि के भन्ने एउटा वेबसाइटमा पुऱ्याउँछ होइन हो।
हो, त्यहाँ पुऱ्याएको छ क्या।
अनि त्यसमा साइन अप गर्नुपर्छ हजुरहरूले।
एउटा लगइन सर्भर भनेर एउटा होल वाइड र चाइना छ होइन,
हजुर
अनि नेटवर्किङ एकाडेमिक भनेर आएको छ, एकपट्टि चाहिँ सिस्को स्किल फर अल भनेर आएको छ क्या।
हजुर
अनि keep me login in for 3 month भनेर आएको छ क्या।
हो, keep me login in 3 month गर्ने, अनि एकाउन्ट चाहिँ बनाउनु पऱ्यो हजुरले है। एकाउन्ट बनाउनु भयो भने चाहिँ हजुरको काम गर्छ कि।
होइन होइन, मुनि के आइदियो भने नि, मुनि तपाईँको स्टेटमेन्ट र प्रोक्सी सेटिङ भनेर आइदिएको छ क्या।
ए ओके, त्यसलाई चाहिँ हजुरले
त्यसलाई क्लोज गर्दाखेरि चाहिँ के भन्छ, login fail Cisco packet tracer is shutting down भनेर आउँछ क्या।
यसो गर्दा हुन्छ,
ए ओके पख्नु ल, म भन्छु तपाईँहरूलाई
यसो गर्दा हुन्छ। तपाईँहरूले त्यो साइडको दुईटा छ नि त, यतापट्टि ब्लू छ नेटवर्क के लेखेको छ, अनि अर्को दाहिने साइडमा ग्रिन कलरको छ नि घर हो, त्यो ग्रिनमा थिच्नु पर्यो के, ग्रिनमा थिच्नु पर्यो।
हो हो हो, ए हजुर,
अनि ग्रिनमा थिचेपछि त्यो लगइन पेज आउँछ तपाईँको एउटा, यसको यो लगइन गर्नु पर्यो होइन, त्यसको हो ग्रिनपट्टि जानु पर्यो।
ए ग्रिनपट्टि चाहिँ जानु पऱ्यो।
अनि लगइन क्रेडेन्सियल हालिसकेपछि अनि मात्रै खोलिदिन्छ।
हजुर, ए
है, हजुरहरूले ट्राई गर्नुहोस्, अनिखेर भएन भने अनि ट्याक्क भन्नुहोस्। अनि अहिले लास्टमा अनि म इन्स्टल, मैले फेरि किन इन्स्टल गरिनँ, सरले फेरि इन्स्टल गरेर देखाउनु भएन नसोध्नु ल। मैले फेरि अहिले इन्स्टल गरेर फेरि प्रब्लम आयो भने फेरि अर्को समस्या आउँछ, अनि फेरि अहिले यहाँ क्लासमा फेरि मैले गर्न थालेको कुराहरू देखाउन पाउँदिनँ। त्यही भएर हो हजुरहरूले अरू के गरी इन्स्टल भएन भने मलाई अनि टक्क भन्नुहोस्, अनि म फ्री भएपछि हजुरहरूलाई इन्स्टल गरेर अनि म सिकाइदिन्छु ल। स्क्रिन सेयर भयो मेरो ल। ल यो चाहिँ सिस्को प्याकेट ट्रेसर भन्ने छ हामीसँग है। यसमा चाहिँ हामी चाहिँ ल्याबहरू चाहिँ प्रायः यसमा गरिन्छ ल सिस्कोको चाहिँ। अब यसमा चाहिँ दुईवटा टोपोलोजी हुन्छ, बेसिक म तपाईँहरूलाई बुझाइदिन्छु। यसमा फाइल भन्ने हुन्छ, फाइल खोल्ने यताउति त अब यो तपाईँहरूले सिक्दै जानुभएपछि अटोमेटिक भइहाल्छ। जस्तो अहिलेसम्म रिसेन्टली गरेको फाइलहरू होइन, यहाँ मैले गरेको रिसेन्ट फाइलहरू यहाँनिर रहेछ। अनि सेभ गर्नुहोस्, यताउति गर्नुहोस्, प्रिन्ट गर्नुहोस् है, एक्जिट एन्ड लगआउट है। अर्को भनेको एडिट अप्सनमा जानुहोस्, अनि मेनली अप्सनमा चाहिँ यहाँनिर दुईवटा बटन हुन्छ, एउटा भनेको अलवेज सो पोर्ट लोजिकल र show port when mouse over in a logical भन्छ। यो चाहिँ प्रायः राख्दा हुन्छ, किनकि हामीलाई इन्टरफेस चुज गर्दाखेरि सजिलो हुन्छ। जस्तो मैले यहाँ दुईवटा राउटर राखेँ, अनि दुईवटा राउटरमा मैले कनेक्टिभिटी बनाइदिएँ है, दुईवटा राउटरमा मैले कनेक्टिभिटी बनाइदिएँ गिगाबिटमा। अब यहाँ जब मैले जान्छु नि यो तारमा चाहिँ नाम राखेको हुन्छ कि, जस्तो गिग 00 देखिबाट गिग 001 000 भन्ने हुन्छ। अब यो गर्नु भएन केही गर्यो हजुरले भन्यो भने प्रिफरेन्समा गएर यसलाई हटाएर चाहिँ हजुरले अलवेज सो पोर्ट लोजिकल गर्नुभयो भने चाहिँ यसले अटोमेटिक देखाइदिन्छ ल। तर जब तपाईँले नजिक नजिक राउटरहरू राख्नु भएको हुन्छ नि त्यतिखेर चाहिँ यो पोर्ट बुझिँदैन कि, तर जब टाढा राख्नुहुन्छ यसले चाहिँ काम मजाले गर्छ। मैले चाहिँ बढी युज गर्ने भनेको चाहिँ यो युज गर्दिनँ, मैले चाहिँ सो लोजिकल पोर्ट अन गर्छु है, किनकि जतिखेर आफूलाई टक्क हेर्न मन लाग्यो त्यतिखेर सट्ट हेऱ्यो, यसरी माउस यहाँनिर पुऱ्याउनु भयो भने ठ्याक्कै यसले चाहिँ यहाँनिर कुन पोर्ट हो भनेर देखाउँछ है त। अब यो भनेको चाहिँ राउटर हो ल तपाईँहरूको, म बेसिक कुराहरू तपाईँलाई राउटर भनेको कस्तो हुन्छ है, यसरी प्याकेट्सहरू म तपाईँहरूलाई खोलेर अहिले देखाइदिन्छु ल त। ल भर्चुअल सरी यसभित्रको एउटा प्रोजेक्ट नेटवर्किङ प्रोजेक्ट। ल जस्तो अघि तपाईँहरूले हेर्नुभयो नि नेटवर्क टोपोलोजी है, नेटवर्क टोपोलोजी भने त सायद सबैलाई थाहा होला। जस्तो ल्यान, ल हेर्नु ल, ल्यान भनेको कस्तो हुन्छ भनेर म तपाईँहरूलाई थोरै देखाइदिन्छु, थोरै थोरै कुराहरू जस्तो देखाइदिन्छु, देख्नुभयो है। ल यो चाहिँ ल्यान एरिया नेटवर्क ल, बुझ्नुहोस् कि तपाईँको एउटा घरको राउटर, यसमा राउटर राखेको छैन मैले, म एउटा राउटर नै राखिदिन्छु, तपाईँहरूले फेरि राउटरै छैन कसरी ल्यान भयो भन्नु होला। मैले अहिले राउटरलाई चाहिँ कम्युनिकेटेड गराएको छैन है, फेरि राउटरलाई कम्युनिकेसन गराएको छैन। गिगाबिट इथरनेटमा ल मैले 01 हालेँ, अनि यो सबैको एउटै रेन्जको रहेछ जस्तो छ, मैले एकैछिन हेरौँ है त, खोइ त पोर्ट आएन नि त है।
ल गिग 00 भन्ने इन्टरफेस रहेछ, यसमा जान्छु, कन्फिग जान्छु होइन। गिग 00मा यहाँनिर आइपी एड्रेस हालिदिन्छु है, 192.168. कतिको रेन्ज छ 3.7 भन्ने आइपी एड्रेस हालिदिएँ। ल यो चाहिँ 24को नेटवर्क हो। यो हाल्ने बित्तिकै यहाँ हेर्नु है, यसले चाहिँ 15 सेकेन्डदेखि 25 सेकेन्ड लाग्छ। ल जब तपाईँले आइपी हाल्नुहुन्छ नि त्यो 15 सेकेन्ड यो ग्रिन डट हुनुपर्छ, यो अहिले ओरेन्ज छ भनेपछि कम्युनिकेसन हुँदैछ भन्न खोजेको हो है। यहाँ हेर्नु, ए टक्क लाएर सबै कम्युनिकेसन चाहिँ सक्सेसफुल प्राय भएको छ। म तपाईँहरूलाई अहिले गरेर पनि देखाइदिन्छु। ल यो बल्यो नि हरियो, यो भनेको चाहिँ राउटर हो है। भन्नु ल तपाईँहरूलाई एउटा न्यू पनि बनाएर देखाइदिन्छु फेरि। नो उड्यो कि क्या हजुर? ल उडेछ त। जस्तो यहाँनिर चाहिँ हुन्छ ल राउटर है, नेटवर्किङ डिभाइसहरूमा यहाँ राउटर यताउति हुन्छ। यहाँ राउटरको पनि डिफ्रेन्ट टाइप्स अफ राउटरहरू छ, स्विच छ है। यहाँ मल्टिलेयर स्विच भनेको चाहिँ तपाईँहरूलाई पढ्नु ल एउटा एउटा राउटर राखेर देखाइदिन्छु। राउटर भनेको चाहिँ यस्तो सिम्बलले डिनोटेड गर्छ यसमा चाहिँ है। तपाईँहरूले अलिक सानो देख्नुभयो भन्नु ल, तपाईँहरूले मेसेजमा ट्याक्क भन्नुभयो भने मैले सट्ट लाएर भनिदिन्छु तपाईँहरूलाई कस्तो देख्नु भएको छ के छ, मलाई त केही थाहा हुँदैन फेरि तपाईँहरूको है, कस्तो देख्नु भएको छ के देख्नु भइरहेछ। ल ओके, यो राउटर भयो। अब यहाँनिर छ स्विच छ है। स्विच L2 switch भनेको चाहिँ यो है, लेयर 2 को स्विच भनेको चाहिँ यो स्विच हो है। अनि अर्को भनेको लेयर 3 को स्विच भन्छ, यो चाहिँ MPLS भन्छ, मल्टिपल लेयर स्विच भन्छ। अनि हेर अब यो भयो। अनि अर्को भनेको यहाँ फायरवाल हुन्छ, यो चाहिँ फायरवाल हो है, ए फायरवालहरू हो है, यस्तो फायरवालहरू हुन्छ है। अरू राउटरहरू हुन्छ। अब जस्तै यहाँनिर ल्यापटप कम्प्युटरहरू सबै यही भित्र इन्स्टल हुन्छ है। ल्यापटप पिसी है, सर्भर चाहियो भने पनि यहीँनिर छ है, होइन सबै प्रिन्टरहरू सबै यहीँभित्र छ। अब यो चाहिँ बेसिक कम्युनिकेसनहरू भयो है। अब र तार पनि हुन्छ ल, बेसिक तारहरू पनि हुन्छ। अनि हेर कनेक्टिभिटी गर्नलाई हामीलाई तार चाहियो नि त, केबलिङ तार चाहियो नि त। जस्तै यो copper cable, copper straight through cable के को लागि युज हुन्छ होइन, यसको नलेज हुनु पर्यो। अनि यहाँनिर कपर क्रस ओभर केबल भन्ने छ होइन। अनि यहाँ सिरियल डिसी भन्ने केबल हुन्छ है, सिरियल डिसी होइन। अनि यहाँनिर भनेको कन्सोल केबल हुन्छ। जस्तै यो राउटरबाट अब यो ल्यापटपमा चाहिँ मैले कन्सोल केबलबाट राखिदिएँ भने, जस्तै कन्सोल केबलमा मैले राखेँ भने डाइरेक्ट यो कनेक्टिभिटी गयो भने जति पनि मेन मेन अफिसहरूमा चाहिँ यसरी काम हुन्छ ल। डाइरेक्ट म यो राउटरभित्र छिरेँ भन्न खोजेको हो कि, डाइरेक्ट यो कुराकानी चाहिँ त्यस्तो हो कि है, डाइरेक्ट यो राउटरभित्र छिरेको जस्तो हुन्छ ल। ल यो चाहिँ बेसिक कुराहरू है सिस्को प्याकेट ट्रेसरको। ल रिसेन्टली खोलेको फाइल म खोल्छु, भर्खर खोले फाइलै गायब भएछ त। ल्यान है। राउटर चाहिँ हजुरले जुन लिँदा पनि हुन्छ, तर अब जस्तो यहाँ चाहिँ मैले प्रायः 2901मा काम गरिरहेको हुन्छ, वर्किङ गरिरहेको हुन्छ। हजुरहरूले पनि अब यही युज गर्दा पनि भयो, अरू युज गर्दा पनि भयो है, जुन इजी लाग्छ त्यही युज गर्नु न। प्रायः चाहिँ फ्यामिलियर एउटामा म चाहिँ यो 2901 युज गरिरहेको हुन्छु प्रायः, कमान्डहरू सबै प्रायः रन भइरहेको हुन्छ। अहिले चाहिँ मैले खासै युज पनि गरेको छैन त्यति धेरै है।
सर अलि पिक्चर ठुलो गरिदिनु न।
अनि म हजुरहरूलाई अगाडि एडभान्स एडभान्स पनि देखाइदिन्छु, योभन्दा पनि अरू अरू रियल टाइममा अब इथिकल ह्याकिङको ल्याबहरू प्रायः धेरैले सबैले त्यसमा गर्छन्, एकदम खतरा खतरा ल्याबहरू गर्नलाई, सिसिआईको ल्याबहरू गर्नलाई, सिसिएनए भने त बिगिनर हो है, सिसिआई लेभलको ल्याबहरू गर्नलाई म हजुरहरूलाई देखाउँछु कसरी गर्ने भनेर। 168.3.7 भनेर राखिदिएँ मैले। ल यो चाहिँ अन हुँदैछ, अन हुने चाहिँ केही टाइम लाग्छ है, है त। अब म हजुरहरूलाई बेसिक कुराहरू देखाइदिन्छु।
सर अलि पिक्चर ठुलो पारिदिनु न।
राउटर है, राउटर ओपन हुँदैछ। जस्तो यो चाहिँ कम्युनिकेसन गर्नलाई ल, जस्तो तपाईँ सबै हामी एउटा ल्यानमा छौँ भने चाहिँ एउटा डिभाइसबाट अर्को डिभाइसमा चाहिँ कम्युनिकेसन हुनु पऱ्यो है। जस्तो यहाँ सक्सेसफुल भन्यो नि, कहिलेकाहीँ फेल्ड हुन्छ कि, फेल्ड चाहिँ सुरुचोटि कम्युनिकेसन गर्दा चाहिँ प्रायः फेल्ड हुन्छ है। इन प्रोग्रेस भन्यो फेल्ड भन्यो है। अब कम्युनिकेसन हुन्छ कि हुँदैन फेरि होइन, दुई तिनचोटि फेल भयो भने चाहिँ काम गर्दा छैन भने बुझ्नु पऱ्यो। एकचोटि फेल भयो राउटर 02 पिसी हो, सोर्स भनेर डेस्टिनेसन अघि हामीले पढ्यो नि ओएसआईको लेयरमा हो, त्यो चाहिँ प्लिज जुम भन्नुभएको छ। ओके, यतिको कतिको यो फेरि अलिक गर्न नै अप्ठ्यारो हुन्छ है, फेरि जुम गऱ्यो भने धेरै है त। यसले चाहिँ यसरी गरिन्छ। अनि हामीले जस्तै यो मैले राखिदिएँ राउटर होइन, कनेक्टिभिटी एका आपसमा कम्युनिकेसन भएको छ कि छैन भनेर यो चाहिँ आइसिएमपीको पिङ गरेर हेरिन्छ ल। जस्तै यहाँ सक्सेस भन्दैछ, तपाईँले यो पिसीबाट यो पिसीको आइपी एड्रेस 3.5 छ भन्यो भने यसमा जाने, यहाँ प्रोग्रामिङ डेस्कटप भन्ने हुन्छ, अनि यहाँ टर्मिनल सरी कमान्ड प्रम्प्ट भन्ने हुन्छ, यसमा जाने पिङ गर्ने 192.168.3.5 होइन, 3.5। ल पिङ भइरहेछ कि छैन त है। ए 3.5 भनेको यो पिसी हो होइन, यसलाई यहाँ पिङ भयो कि भएन त हेर्ने, पिङ कुरा भइरहेछ भनेर यसले यहाँ भन्दैछ। हाम्रो चाहिँ कम्युनिकेसन सक्सेसफुल भइरहेछ भनेर यसले यहाँ भन्दैछ। हो, यसरी चाहिँ हाम्रो कम्युनिकेसनहरू प्राय राउटरमा सिस्टममा जहाँ पनि हाम्रो यसरी कम्युनिकेसन हुन्छ ल। हेर्नु है, यसरी चाहिँ हामीले सिस्टमहरू टेस्टिङ गर्छ। अब जस्तो यो राउटरमा पनि कम्युनिकेसन भएको छ कि छैन, 3.7मा हामीले कम्युनिकेसन गरेको छ भन्यो भने कमान्ड प्रम्प्टमा जाने अनि यही 3.5बाट 3.7मा राउटरले पनि रिप्लाई गरेको छ कि छैन त भनेर ल कति मिली सेकेन्ड भन्ने कुरा छ है। यसरी हाम्रो कम्युनिकेसन हुनु पर्यो है। ल यो भयो पिसीको कम्युनिकेसन। अब तपाईँलाई यसमा पनि अलिकति अब सिमुलेसन गरेर हेर्न मिल्छ है। सिमुलेसन चाहिँ म प्रायः बुझ्दिनँ, यसको सिमुलेसन एकदम बुझ्नलाई अलिक गाह्रो गाह्रै छ होइन। कम्युनिकेसन चाहिँ कसरी गर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्छ। जस्तो मैले यसमा सिमुलेसन्स भनेर राखिदिएँ, कन्सट्यान्ट डिलेन्टलाई हटाइदिएँ होइन, एकदम फास्ट गरेँ भने अब यो चाहिँ मैले यहाँबाट अनि यहाँबाट यसमा कम्युनिकेसन गरेँ। अब यसले प्याकेट्स कसरी पठाउँछ त यससम्म है, जस्तो हेर्नु ल। अब यसलाई मैले कन्सट्यान्ट डिले गरेँ भने चाहिँ तपाईँले अलिक बुझ्नलाई पनि छिटो हुन्छ। हेर्नु है, त्यसले यसलाई पठायो। अब यसले पहिला हेर्छ कसलाई पठाउने हो, ए योसँग आइपी छ यो भनेर के प्याकेट पठाइरहेको छ। यसमा प्याकेटमा थिच्नु भयो भने प्याकेट पनि देखाउँछ ल। जस्तो यहाँ हेर्नु, पोर्ट 1 लेयर 2 को लेयर 3 को कुन लेयरमा काम भयो त भनेर यसले यहाँ सबै देखाउँछ। सक्सेसफुल कम्युनिकेसन भइसक्यो भन्दैछ है। ल फेरि तपाईँहरूलाई देखाइदिन्छु। यो पिसी 2देखिबाट यो ल्यापटप 1सम्म कम्युनिकेसन गर्नु पऱ्यो भनेपछि यसरी टक्क जाने। हेर्नु अब यसले कसरी प्याकेज पठाउँछ त हेर्नु ल। ए टक्क स्विचसम्म पहिला सुरुमा आयो ट्राफिक होइन। अब यसले के के पठायो त हेर्न पनि मिल्यो है। आइपी एड्रेस के हो त होइन, सोर्स म्याक कुन हो थाहा छैन। अब यहाँनिर गएर नेक्स्ट लेयरमा हेर्नु है, आउट लेयर इन लेयर भन्ने हुन्छ। अब यहाँसम्म म्यासेज आयो, के के आयो, सोर्स आइपी डेस्टिनेसन आइपी है आयो। कसले पठाएको, 3.1ले पठाएको। 3.1 भनेको हो यो, कसलाई पठाएको, डेस्टिनेसन आइपी 3.3 हो। यसरी चाहिँ हामीले प्याकेट्स के म्यासेज पठायो, आइपी आइसिएमपी म्यासेज पठायो ल, म्यासेज सक्सेसफुल भन्यो ल है त। यसरी चाहिँ प्राय हाम्रो कम्युनिकेसन हुने गर्छ। ल अब चाहिँ आजलाई यति गरौँ। तपाईँहरूको के छ रिगार्डिङ क्वेसनहरू अरू आजलाई त अब धेरै डिटेलमा केही छ भने सोध्नुहोस्, नत्र आजलाई चाहिँ हामी यति नै गरौँ ल। केही छ तपाईँहरूको रिगार्डिङ? अब चाहिँ माइक खोलेर टक्क एकैछिन हजुरहरूको पालैपिलो क्वेसनहरू भन्नुहोस्, कसको केही छ, केही गर्नुपर्ने छ?
सर म एउटा क्वेसन राख्नु पर्यो हजुर।
हजुर हुन्छ हुन्छ भन्नुहोस् न।
यो सरले यो सिस्को प्याकेट ट्रेस सिकाउनु भयो नि सर, यो चाहिँ हामीले ग्राफिकल वेमा त्यसलाई बुझ्नलाई मात्रै हो कि खास के हो यसको यो हेर्नुको अर्थ?
हजुर हजुर, यो चाहिँ ल्याब बेसिस हो। जस्तो नेटवर्कमा चाहिँ कसरी काम गरिरहन्छ, जस्तो जुन मैले देखाएँ नि, जस्तो हाम्रो घरमा चाहिँ हामी मोबाइल चलाउँछौँ, अब नेटवर्क चाहिँ कसरी चलेको छ त हामीलाई थाहा हुँदैन।
हजुर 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 हजुर
घरमा त मोबाइलमा ट्याक्क जोड्यो नेटवर्क चलिरहेछ। जस्तो हजुर र मेरो कम्युनिकेसन कसरी भइरहेछ त्यो सिनेरियोलाई चाहिँ एउटा क्रिएट गर्न मिल्छ कि यसमा चाहिँ आफैले।
हजुर। ए अच्छा, भनेपछि हामीले त्यहाँ ल्याबमा छिरेर अहिले कम्प्युटर हेरिराख्नु परेन, त्यही हो होइन?
हजुर हजुर
हाम्रो ल्याबै त्यही भयो होइन?
हजुर, अँ त्यसरी नै ल्याब गर्न सकियो।
ए ओके ओके, हस्, thank you.
Okay, thank you. हाम्रो सर हाम्रो के भन्नुभयो मैले अलिक बुझिनँ त, उपलब्धि के होला यो कोर्सपछि भन्नुभयो।
उपलब्धि के होला यस्तो हो। अब मैले पढाउने कोर्सहरू त मैले प्रायः सबै कनेक्ट गरेर आउँछु। अब हजुरले मैले पढाएको बेसिसमा चाहिँ अब कतिको प्र्याक्टिकल गर्नुहुन्छ भन्ने कुरा हो। अब मैले एउटा प्र्याक्टिकल गरेर देखाउँछु होइन क्लासमा त, किनकि हामीसँग टाइम पनि धेरै हुँदैन, 2 घन्टामा 1-1.5 घन्टामा धेरै केही पनि गर्न पनि भ्याउँदैन। एक दुईवटा प्र्याक्टिकल, एउटा दुईवटा प्र्याक्टिकल गर्छु, तर त्यो बेसिसमा चाहिँ हजुरले कतिको प्र्याक्टिकल गर्नुहुन्छ भन्ने कुरा हो हजुरले है।
एकचोटि यो मलाई ओएसआई मोडलको राम्रोसँग सिकाइदिनु न है, एकचोटि बुझाइदिनु न है।
फेरि बुझाइदिउँ ओएसआई मोडलको।
हजुर हजुर हजुर।
ए ओके हुन्छ ल, ओएसआई मोडल भन्नुभयो है। हजुरहरूले नबुझ्नु भएको चाहिँ सोध्नु ल। स्विचमा डिएचसिपी सर्भर क्रिएट गर्ने कि म्यानुअल स्ट्याटिक आइपी गर्दा हुन्छ? ओके पख्नु ल, म भनिदिन्छु तपाईँलाई पनि। ल हेर्नु है, हामीसँग नेटवर्कभित्र चाहिँ ओएसआई मोडल भन्ने हुन्छ है। ओके यसभित्र ओएसआई मोडल, ल हेर्नु, यो भनेको चाहिँ इथरनेटमा स्विचमा काम हुन्छ होइन। डेटा लिङ्क लेयरमा चाहिँ इथरनेटमा प्राय यो दुईवटा लेयरमा काम हुन्छ, 802.2 र 802.3 है। यो चाहिँ डेटा लिङ्क लेयर भयो है। र यसमा चाहिँ ओएसआई लेयर हुन्छ है। ओएसआई लेयर भनेको चाहिँ कस्तो लेयर हो भन्दाखेरि जुनले चाहिँ हाम्रो अहिले रियलमा चाहिँ एप्लिकेसनमा टिसिपी आइपी मोडल काम गर्छ, तर यसको आधारमा चाहिँ यसले काम गर्छ कि है, बुझ्नु है। टिसिपी आइपी मोडल चाहिँ हाम्रो रियल टाइममा तपाईँ र मेरो कम्युनिकेसनमा टिसिपी आइपी मोडलमा काम गर्छ है। एप्लिकेसन लेयरमा यो तिनवटा पर्यो होइन, एप्लिकेसन, प्रेजेन्टेसन र सेसन्स। ल तपाईँहरूलाई मैले फेरि बुझाइदिन्छु। फिजिकल लेयरमा पहिला सुरुमा त भनेको केबलिङ, कनेक्सन्स होइन, वायर कनेक्सन यताउतिको कुरा आयो है, यो कुरा भयो। अर्को भनेको वायर हब है, यसको कुरा आयो। बिट्स बाइटमा कम्युनिकेसन हुने भयो। म हजुरहरूलाई मेरो सानो नोट छ, म त्यो नोट नै फोटो खिचेर हालिदिन्छु है अहिले ग्रुपमा एउटा फोटो, अनि हजुरहरूले त्यो पनि राख्न सक्नुहुन्छ। अनि डेटा लिङ्क, अनि प्राय पढ्दाखेरि चाहिँ सानो एउटा आफ्नो टक्क नोट बनाउने, अनि पढ्दाखेरि हजुरहरूलाई अलिकति लङ टाइमलाई पनि प्रोसेस हुन्छ। र मैले ल्याबहरू गर्दा चाहिँ हजुरहरूलाई एउटा एउटा ल्याब गर्न दिन्छु। अब भोलि पर्सि कहिलेदेखिबाट हुन्छ कमान्डहरू हान्ने सिकाउँछु, अनि त्यो चाहिँ कमान्ड बुझ्न पनि सिकाउँछु, कसरी काम गर्छ के गर्छ भनेर। घोक्ने होइन, रट्ने होइन, बुझ्ने आनन्दले नबुझेको कुरा सोध्न पाइहाल्यो है, त्यसरी गर्नु पर्यो है। अनि डेटा लिङ्क लेयरमा चाहिँ कस्तो हुन्छ भन्दा स्विच हुन्छ, ब्रिज हुन्छ, हब हुन्छ है। अनि यसको काम भनेको के हो भनेर सोध्नुहुन्छ भने चाहिँ यसको काम भनेको चाहिँ यो चाहिँ फ्रेम भन्ने एउटा चिजमा हुन्छ। जस्तो अघि मैले देखाएँ नि एउटा इन्भलपको काम कसरी काम गर्छ भनेर, सेन्डर रिसिभर भनेको यसले चाहिँ सोर्स म्याक एड्रेस भन्ने हुन्छ। जस्तो यहाँ तपाईँहरूलाई मैले देखाइदिन्छु, यसमा हेर्ने हो भने R-A हो जस्तो। ल हेर्नु है, यो चाहिँ अब तपाईँहरूको इन्टरफेसको म्याक एड्रेस भयो यो चाहिँ है। एफएफ भनेको चाहिँ 255 255 255 भने जस्तै हाम्रो आइपीमा चाहिँ एफएफ भनेको चाहिँ एकदम ब्रोडकास्ट भने जस्तै हो यो चाहिँ होइन म्याकमा चाहिँ। र यसको इन्टरनेट एड्रेस यति हो र म्याक एड्रेस चाहिँ यति हो भन्दैछ है। हो यो चाहिँ म्याक एड्रेस चाहिँ सोर्स म्याक भनेको यो तपाईँको म्याक भयो। अब तपाईँ कुन आइपीको हो त भन्दाखेरि जस्तो यो चाहिँ 255 भनेको ब्रोडकास्ट आइपी भयो, 254 भनेको मेरो लास्टको आइपी भयो। यसको आइपीको चाहिँ जुनमा चाहिँ हाम्रो लोकल होस्ट रन भइ के अरे लोकल होस्ट सरी हाम्रो सर्भरको त्यो हामीले लगइन पोर्टलहरू पहिला खोल्थ्यौँ नि, त्यसमा चाहिँ 125 भनेको त्यो इन्ट्री लास्ट पोइन्ट हो, त्यसमा चाहिँ हाम्रो प्रायः खुलिरहेको हुन्थ्यो वेबसाइटहरू, अहिले चाहिँ बन्द गरेको छ। हो त्यसको म्याक एड्रेस चाहिँ यति हो भन्दैछ है, राउटरको वा हाम्रो डिभाइसमा भएको कनेक्टेड भएको। र मेरो आइपी चाहिँ अब 192.168.1.24 होइन। अब मेरो अहिले आइपी भनेको के हो त होइन, 232 डट यो इन्टरफेसमा यो आइपी छ होइन, यसको यो इन्टरफेसमा यो आइपी छ होइन, यसको म्याक एड्रेस यति छ, यो आइपीको म्याक एड्रेस यति छ भनेको यो चाहिँ मेरो दुईवटा चिज हो क्या। आइपी भनेको नि कम्युनिकेसन गर्न चाहिन्छ र म्याक एड्रेस पनि कम्युनिकेसन गर्न हामीलाई चाहिन्छ है। त्यही गरी ओएसआईको यो मोडलमा चाहिँ हाम्रो ठ्याक्कै दुईवटा हेर्नु, जस्तो यहाँ हेर्नु डेटा लिङ्क लेयर भयो, डेटा लिङ्क लेयरमा हाम्रो के युज हुन्छ त म्याक एड्रेस युज हुन्छ भने नेटवर्क लेयरमा चाहिँ आइपी युज हुन्छ ल। अनि नेटवर्क लेयरभन्दा माथि गयो भने चाहिँ ट्रान्सपोर्ट लेयर आउँछ। ट्रान्सपोर्ट लेयरमा चाहिँ तपाईँको कुनै पनि पठाएको चिजहरू चेक गर्छ उसले, पुग्यो कि पुगेन त होइन, पुग्छ कि पुग्दैन त, त्यो चिज छ कि छैन त त्यो नेटवर्कमा भन्ने कुरा चाहिँ उसले सर्च गर्छ है। र जस्तो अब यसमा चाहिँ हाम्रो अब अर्को सेसन्स लेयरहरू हुन्छ। सेसन्स लेयरमा चाहिँ के काम गर्छ भन्दाखेरि सर्ट म्यानेजमेन्ट गर्छ कि स्टार्ट म्यानेजमेन्ट। सेसन कुनै पनि हामी वेबसाइटमा जान्छौँ भने पहिला सुरुमा त्यसमा सेसन्स बन्छ कि। जस्तो यो एउटा वेबसाइटमा आयो भने हाम्रो यहाँनिर वेबसाइटमा आउन पाएन, एउटा सेसन्स बनिसकेको हुन्छ कि। ओके, केमा आयो चाहिँ स्टोरेज, लोकल स्टोरेज। जस्तो यहाँ हेर्नु है, क्याचे एउटा भ्यालु बनेको छ नि त, हो यहाँनिर एउटा सेसन्स स्टोरेज भन्ने हुन्छ। ओके सरी कुकी, यहाँनिर एउटा कोड आइडीको सेसन्स भन्ने हुन्छ र अर्को XSRF भनेको CSRF token भन्ने हुन्छ। ल यो चाहिँ साइट अब हेर्नु है, यसरी चाहिँ सेसन्स बनेको हुन्छ कि। तपाईँ यो वेबसाइट जब एकचोटि खोल्नुहुन्छ नि, तपाईँ यो एकचोटि अब यसमा टोकन चेन्ज भएको हुन्छ, कसैले रिफ्रेस टोकनमा चेन्ज गरेको हुँदैन है। यसरी चाहिँ सेसन्स हाम्रो क्रिएट भएको हुन्छ। र प्रेजेन्टेसन लेयर भनेको चाहिँ जति पनि यहाँ इन्कोडिङ भएर डेटाहरू आइरहेको छ नि, डिक्रिप्टिङ इन्क्रिप्टिङ भएर हामीले त एक सेकेन्डमा रिफ्रेस गर्दा पनि यो सबै काम एकैचोटि ओएसआईको लेयरमा काम भइसकेको हुन्छ कि। हामीले चाहिँ त्यति छिटो अब बुझ्नलाई अलिक गाह्रो भएको भएर हो, नत्र यो सबै चिज चाहिँ हाम्रो प्राय भइसकेको हुन्छ ल एकै सेकेन्डमा। अनि लास्टको यो भनेको चाहिँ प्रेजेन्टेसन लेयर हो, जुन चाहिँ मैले देखिरहेको छु नि, यो चाहिँ प्रेजेन्टेसन लेयर हो, जुन चाहिँ मैले यो देखिरहेको छु यताउति, यो चाहिँ सबै प्रेजेन्टेसनको लेयरको काम हो। बुझ्नुभयो हजुरले?
सर एकचोटि त्यो ARP -A हान्दाखेरि त्यो तिनवटा ब्लक निकाल्नु हो नि सर।
हजुर
त्यो म्याक र आइपी एड्रेसको तिनवटा ब्लक छ नि, त्यसमा चाहिँ हाम्रो कम्प्युटरको कुन अनि स्विचको कुन, अर्को अर्को नेक्स्टको कुन भन्ने कसरी थाहा पाउने?
हजुर। ए त्यहाँ हजुरको आइपी हुन्छ नि, जस्तो पढ्नु ल, मैले फेरि स्क्रिन सेयर अफ गरिदिन्छु।
त्यो तिनवटा ब्लकमा कसरी चिन्ने सर, यो मेरो हो, यो अरूको हो, यो चाहिँ राउटरको भनेर कसरी चिन्ने?
होइन, त्यो सबै हाम्रै सिस्टमको हो सर।
त्यो त सर कसरी चिन्ने त यो चाहिँ?
कसरी हुन्छ भन्दा ncpa.cpl, okay sorry ncpa dot, जस्तो यहाँ मसँग भर्चुअल एड्याप्टर पनि छ, तपाईँले यो वाइफाईको गएर म्याक यहाँ पनि हेर्न सक्नुहुन्छ सायद होइन, यसमा त होइन होला सायद है। अब यो भित्रको एड्याप्टरहरूको पनि म्याक हुन्छ कि, जस्तो भर्चुअलको म्याक भयो होइन, जस्तो यसभित्रको आइपी पनि IPv4 होइन, यो आइपीमै 172.168 यो भनेको ऊ भइहाल्यो। र अनि मेरो सिस्टमको आइपी हेर्नु पऱ्यो भने चाहिँ, प्राइभेट आइपी हेर्नु पऱ्यो भने चाहिँ यस्तो गर्ने, सिएमडीमा जाने, आइपी कन्फिग हान्ने हो। यसमा चाहिँ मेरो सिस्टमको यहाँ हेर्नु आइपी एड्रेस देखाउँछ हो, यही आइपी एड्रेसको आधारमा चाहिँ उतापट्टि देखाउँछ कि। जस्तो यो स्विचको भी इथरनेटको 172 है, पक्नु ल म यता तपाईँहरूलाई कमान्ड प्रम्प्ट ल दुईवटा भयो। जस्तो यतापट्टि आर्प -a गऱ्यो भने ARP -a ल, जस्तो हेर्नु है 192 डट यो भनेको म्याक भयो है, र जस्तो 1.82 भन्ने छ, यतापट्टि 1.82 को आइपी कएको छ, इथरनेटको आइपी छ भनेपछि यो मेरै आइपी हो। यसको म्याक एड्रेस चाहिँ के छ भनेर अब मलाई त थाहा भएन भने यसको 192 1 डट यसको पुरा रेन्जभरिमा यतिको चाहिँ यति एउटा स्ट्याटिक डाइनामिक भन्ने हुन्छ म्याक पनि, त्यो म्याक चाहिँ यो यो हो भनेर थाहा भएको हो कि। जस्तो अब तपाईँलाई यही आइपीको चाहिँ म्याक के हो भनेर सर्च गर्नु पऱ्यो भने अनि स्ल्यास स्ल्यास अल हान्नुभयो भने सबै म्याक एड्रेसदेखि एउटा म्याक टेबल सबै देखाउँछ ल यसले। ल हेरौँ, ए भन्नु ल यहाँनिर भने कहाँदेखिबाट ल हेर्नु है, जस्तै यसको भी इथरनेटको स्विच एड्रेसको डिएचसिपीको यो भयो, नेट आइपिएस है डिएचसिपीको यो भयो, खोइ यसमा म्याक देखाउँदैन क्या हो, म्याक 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 कता छ उ यहाँ, ए यो चाहिँ म्याक एड्रेसको टेबल भयो है, फिजिकल एड्रेस टेबल भन्दैछ। ल हेर्नु मेरो स्विचको चाहिँ अब 40.C2BAC3 भनेर यो चाहिँ रहेछ ल। अब यहाँ त कहाँ छ थाहा छैन होइन मलाई, अब मैले हाइफन फाइन्ड एसटिआर ल यो चाहिँ सायद यहाँनिर रहन्छ यो टेबलभित्र है। ओके रहन्छ है, 40बाट स्टार्ट मात्रै भएको कुनै छ 01 ल हो। यसरी चाहिँ तपाईँले हेर्न सक्नुभयो मेरो 40देखिबाट यहाँनिर चाहिँ त्यो टेबल रहन्छ छ कि छैन यसरी भेरिफाई गर्ने है त। हेर्नु है सबैको म्याक एड्रेस हुन्छ, फिजिकली म्याक एड्रेस होइन, यो चाहिँ डियुआइडी भन्ने रहेछ। यसरी फिजिकल मेरो वाइफाईको वाइफाई एड्याप्टरको फिजिकल एड्रेस चाहिँ यो हो भनेर सबैको छुट्टै छुट्टै छ हेर्नु त, 81 82 है। यो चाहिँ अब तपाईँलाई म्याकको कसरी काम गर्छ भन्ने कुरा पनि अलिअलि थाहा भएन भने चाहिँ फेरि बुझ्नु हुँदैन।
प्राय अब हामीसँग कसरी काम गर्छ, अगाडिको तिनवटा डिजिट के हो होइन, भेन्डरको हो, पछाडिको तिनवटा चाहिँ ऱ्यान्डमली जेनेरेटेड हुन्छ, यस्तो कुराहरू हामीलाई थाहा हुनु पर्यो। अनि यो अब जस्तो मेरोमा आइपी एड्रेस भन्ने हुन्छ, जस्तो यो आइपी एड्रेस यो इथरनेटको मैले अहिले इथरनेट युज गरिरहेको छु। अनि यसमा चाहिँ लिज अप्टेन आइपी भन्ने हुन्छ, भनेको मैले आइपी एड्रेस चाहिँ जुन 8मा लिएको रहेछु, आज अहिले कति बजेको लिएको रहेछु भन्दा 7:50मा लिएको रहेछु मैले चाहिँ यो आइपी एड्रेस। अनि लिज एक्सपायर भनेको यो चाहिँ भोलिको 7:50 PM expire हुन्छ यो आइपी है। अनिखेर लिज एक्सपायर अनि अप्टेन टाइम भन्ने हुन्छ। ओके, यसमा चाहिँ अप्टेन टाइम भनेर देखा हुँदैन रहेछ, तर तिनवटा कुराले चाहिँ हाम्रो आइपी यही आइपी पाउने भनेर निर्धारित गर्छ। जस्तो मेरो आइपी अहिले कति छ त, इथरनेटको 1.82 छ भने अब भोलि सायद यो अरूले चलायो, मेरो ल्यापटप अफ भयो भने यो चाहिँ मैले नपाउन सक्छु नि त 1.82, पहिला चेक गर्छ उसले, अनि त्यो भएपछि चाहिँ त्यसमा चाहिँ हाम्रो काम त्यसरी गर्छ। बुझ्नुभयो तपाईँहरूले कसरी काम गर्छ यसमा? ल भन्नुहोस् त कसैको। ओके, स्विचमा डिएचसिपी सर्भर क्रिएट गर्न अप्सन हो र कि म्यानुअल स्ट्याटिक आइपी गर्दा हुन्छ? ओके, ए यस्तो यसमा भन्नुभयो हजुरले, स्विचमा चाहिँ कहिले पनि आइपी एड्रेस हुँदैन ल। स्विचले जहिले पनि म्याक एड्रेसको टेबल फिल्टरिङ गर्छ। जस्तो FA01 को म्याक एड्रेस यो छ भनेर यहाँ लेखाएको छ नि, FA01 होइन, भिल्यान आइपी एड्रेस यसको यति छ भनेर भनेको छ नि। हो, यो कम्प्युटरको होइन कि योसँग यो कम्प्युटरको यसलाई यहाँ म्याक एड्रेस थाहा हुन्छ र यो पठाउने चाहिँ कहाँ पठाउने भनेर यसले अब त्यो अनुसारले पठाउँछ कि। जस्तो पठाउनु ल, मैले एउटा यहाँ नयाँ कम्प्युटर जोडिदिएँ, नयाँ एउटा ल्यापटप जोडेँ मैले भने, पिसी जोडेँ, कनेक्टिभिटी गरिदिएँ है, fast ethernet to fast ethernet. यहाँ यसमा मैले यो गेटवेमा आइपी हाल्ने होइन कि, यसमा चाहिँ मैले आइपी हालेँ 3.FA00मा मैले FA0 है, स्ट्याटिकमा मैले 192 ए ओके हो, thank you.
सर स्क्रिन सेयरिङ भएको छैन।
ल है, ल हेर्नु है, मैले एउटा ल्यापटप राखेँ अहिले भर्खरै, यो ल्यापटप राखेँ। अनि यसमा चाहिँ यो इन्टरफेस भनेको चाहिँ तपाईँको योसँग कनेक्टेड हुने पोर्ट हो र यताको भनेको चाहिँ ल्यापटपको आइपी दिने पोर्ट हो है। अब यसमा FA00मा चाहिँ मैले एउटा आइपी हालेँ है, 192.168.168.3.9 हालेँ ल, मैले 3.9 हालेँ। अब यसले जब कम्युनिकेसन गर्छ नि, पहिला सुरुमा चाहिँ म्याकमा कम्युनिकेसन गर्छ कि है, किनकि यो स्विचबाट डेटा ट्रान्सफर हुन्छ नि त। जस्तो यहाँनिर मैले थिचेँ, अब यहाँनिर गयो यसले त, अब यहाँनिर switch has not functional port भन्दैछ, हेर्नु ए कहिले पनि ल्यापटप टु स्विच कम्युनिकेसन हुँदैन ल है। देख्नुभयो कसले सोध्नु भएको थियो क्वेसन चाहिँ। ल हेर्नु, अब यसमा कम्युनिकेसन गर्नु पऱ्यो भने इन प्रोग्रेस फेल्ड भनिरहेछ अघि भने नि। अब यसको म्याक एड्रेसको टेबल त यसको डेटाबेसमा छैन, अब चाहिँ यसले अपडेट गर्यो कि, अब फेरि पठाएर हेरौँ है। जस्तै यहाँबाट फेरि मैले यसमा पठाइदिएँ, अब चाहिँ काम गर्छ है। फेल भन्यो फेरि पनि काम गरेको छैन भन्दैछ, ल्यापटप 1 टु ल्यापटप 0 है। हेरौँ है, यसरी नै ट्रबल सुटिङको पार्ट चाहिँ हो है हाम्रो चाहिँ। इन प्रोग्रेस भन्दैछ, फेल भन्यो, किन फेल भन्यो होला त? 3.9 मैले राखेँ त ठिक छैन कि क्या हो? 192.168, ओके 158 भएछ, 168 डट हेर्नु है, 168 डट गऱ्यो भने चाहिँ अब यो जुन पनि ल्यापटप 1 भनेको यो भइहाल्यो, ल्यापटप 0 भनेको यो भइहाल्यो। कम्युनिकेसन भएको छैन नि, र योसँग म्याक पनि छैन भने चाहिँ अब चाहिँ कम्युनिकेसन सक्सेसफुल हुनु पऱ्यो। हेर्नु है, सक्सेसफुल भन्यो, किनभने यसको म्याक टेबलमा यतापट्टिको ल्यापटपको म्याक राखेको छैन, त्यही भएर फेल भन्छ है। जब यताको म्याक टेबल यसमा आयो, अब कसलाई पठाउने त भन्दा यसमा डेटाबेसमा त पहिले भइहाल्छ। जस्तो तपाईँको घरको एड्रेस मसँग छैन होइन, तर अब मैले एकचोटि पाएपछि त मैले त पहिला सुरुमा पठाउने त कसलाई पठाउने त थाहा हुँदैन नि त। त्यो डेटाबेसमा रहेछ भने चाहिँ अब उसले चाहिँ सेभ गरेर राख्छ, अटोमेटिक राख्छ। केही गरी रहन्छ भने चाहिँ उसले अटोमेटिक सेभ गरेर राख्यो। अब भएपछि त डाइरेक्ट कम्युनिकेसन गराइदिनु भयो नि तपाईँसँग। हो, यो चाहिँ त्यो है।
यो नयाँ ल्यापटपमा स्ट्याटिक आइपी असाइन गर्दा हुन र भन्नुभएको छ। हुन्छ। जस्तो मैले पनि यहाँ नयाँ आइपी म तपाईँहरूलाई एउटा यो बुझ्नु भएन जस्तो छ तपाईँहरूले, मैले बनाएको डायग्राम है, म तपाईँहरूलाई फेरि बनाएर देखाइदिन्छु ल। बेसिकली स्ट्याटिक राउटिङमा चाहिँ स्ट्याटिकली गर्दा पनि भयो, जसरी गर्दा पनि भयो ल। जस्तो मैले यहाँनिर एउटा स्विच लिएँ 2019 0को, अनि चारवटा चाहिँ ल्यापटप लिएँ ल मैले, एउटा ल्यापटप दुईवटा, किनकि हामीसँग ल्यापटपमा कम्युनिकेसन गर्दा जहिले नै आइपी चाहिन्छ है। हेर है ल, स्मार्टफोन पनि अहिले स्मार्टफोन नराख्नु तपाईँहरूले, फेरि बिर्सिनु बुझ्नु हुँदैन अलिक। ल मैले यहाँ पाँचवटा राखेँ र यो पाँचवटा ल्यापटप चाहिँ कम्युनिकेसन गर्नु पर्यो है। जस्तो ओके मैले यहाँ कनेक्टिभिटी बनाइदिएँ, अहिले बनाएको छैन। ल मैले अटोमेटिक केबलिङ युज गरेँ अहिलेलाई। हेर्नु है, अहिले त अब कुनैको पनि आइपी त हुँदैन र हामीसँग अपिपा भनेको चाहिँ जोसँग जुनै कम्प्युटरसँग पनि कम्युनिकेसन गर्नलाई अपिपाले काम गर्छ। अहिले त कसैलाई मैले आइपी दिएको छैन हेर्नु है, तर यो भित्र चाहिँ आइपी एड्रेस स्ट्याटिक राखेको छ नि त। तर अब जब हामीले चाहिँ यहाँनिर ए सायद स्ट्याटिकमा चाहिँ काम गर्दैन होला, डिएचसिपीमा चाहिँ अपिपाले काम गर्छ होइन। पख्नु ल, मैले आइपी दिएको छैन, यो अपिपा फेल भन्दैछ नि, अपिपा is being use भन्दैछ नि। हो, अपिपा भन्ने कम्पनीले चाहिँ आइपी कुन आइपी चाहिँ कसलाई दिने भनेर डिसाइड गर्छ है। के गरी केही गरी पाएन, आइपी एड्रेसै पाएन भने अपिपाको आइपी एड्रेस चाहिँ यसले युज गर्छ ल। मैले अहिले सबैमा स्ट्याटिक राखिनँ, डिएचसिपीकै राखिदिएँ ल। ल हेर्नु है, सबैमा अपिपाकै रेन्जको आइपी दिन्छ यसले अब है त। ल यसले दियो 232। अब यिनीहरूसँग त कसैको पनि म्याक टेबल छैन ल अहिलेसम्म। मैले डिएचसिपी ठ्याक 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 बनाइदिएँ अनि स्ट्याटिक पनि बनाएर देखाइदिन्छु ल। ल हेर्नु ल, अब यो तिनटैसँग, यो पाँचवटैसँग अहिलेसँग के छ, आइपी छ, तर कुनको कति छ भनेर हामीले हेरेको छैन। 92 डट होइन, अब सबैको छुट्टै छुट्टै रेन्जको होला, तर कम्युनिकेसन हुन्छ कि हुँदैन त अब हेरौँ ल। योबाट यो कम्युनिकेसन गरौँ, सक्सेसफुल भइसक्यो, त्यसले म्याक अपडेट गरिसक्यो जस्तो छ कनेक्सन हुने बित्तिकै। ल हेर्नु है, ए सबै ल्यापटप सबैसँग कनेक्सन भइरहेछ है। अब जसरी स्ट्याटिक गर्नु पर्यो, अब मैले स्ट्याटिक गरेँ, अब एउटै रेन्जको भएन भने फेरि काम गर्दैन। 32.1, अब जस्तो मैले यसमा 32.1 राखेँ है, ए 32.1 राखेँ, 33.1, 34.1, यसरी चाहिँ काम गर्दैन ल। अहिले चाहिँ किन काम गर्दैन भन्दा हामीले यसमा धेरै कुरा हुन्छ, एउटै रेन्जमा भयो भने, एउटै लोकलमा भयो भने काम गर्छ। 32.4 है, अनि 32.5 हो, एउटै रेन्जमा भयो भने चाहिँ काम गर्छ, नत्र काम गर्दैन। जस्तो अब यो 32.1 राखेँ नि त, यसको कम्युनिकेसन कोहीसँग नै हुँदैन, ए फेल्ड, जति नै ट्राई गरे पनि कम्युनिकेसन अब कोहीसँग हुँदैन। अर्कै अर्कै रेन्जमा आइपी छ नि त यिनीहरूसँग त, होइन कुनै कम्प्युटरसँग पनि कम्युनिकेसन हुँदैन ल, किनकि अरू सबैको आइपी एड्रेसको रेन्ज फरक छ, 169बाट छ, हाम्रो चाहिँ 192देखिबाट भनेपछि यसरी चाहिँ कम्युनिकेसन हुँदैन। जस्तो 192.168.32.1 राखेँ होइन, यो चाहिँ ल्यानमा बनाइरहेको छु ल मैले, 32.2 है, अब चाहिँ कम्युनिकेसन हुन्छ फेरि हेर्नु ल। अब यो र यो ल्यापटप कम्युनिकेसन हुन्छ है, ए 32.1 सक्सेसफुल्ली भन्यो। हो यसरी चाहिँ तपाईँले आइपी राख्न सक्नुभयो 32.3 हो। ल्यानमा चाहिँ यस्तै हुन्छ है, लोकल एरिया नेटवर्क तपाईँको घरमा जति पनि डिभाइसहरू छ तपाईँले कुराकानी गर्नुहुन्छ नि, ए जस्तो यहाँ मैले 32.2 हान्यो भने this address is already use in a network भन्दैछ, यो चाहिँ पहिले युज भइसक्यो भन्दैछ, कुनै डिभाइसले लिइसक्यो यो आइपी भन्दैछ, यसले लिनै दिँदैन। 1 हान्यो भने पनि त्यही भन्छ, 2 हान्यो भने पनि त्यही भन्छ, 3 हान्यो भने चाहिँ यसले सायद त्यही भनिरहेको छ है। 192 डट है 32.4 हान्यो भने काम गरिरहेको छ, the address is already use भनेर देखाइरहेको थियो, अब चाहिँ छैन भने है त। अब 33.5 ल हेर्नु, अब चाहिँ पुरा ल्यानमा कम्युनिकेसन हुने भयो कि यो ल्यापटपले यसमा नि कुरा गर्न मिल्ने भयो, यो ल्यापटपले यता पनि कम्युनिकेसन भयो, सक्सेसफुल भनेर आइरहेछ है। कहिलेकाहीँ चाहिँ रियलमा चाहिँ कम्युनिकेसन हुँदैन है। फेरि यसलाई चाहिँ यसरी भेरिफाई गर्नुभन्दा पनि यसमा जाने अनि यहाँ टर्मिनल हुनुहुन्छ, पिङ गर्ने, सबलाई पिङ गर्ने, PING 192.168.32.1। पिङ आयो कि आएन त?
सबैमा गर्ने, पिङको कतिवटा रिसिभ प्याकेट्स लस्ट भयो 2 गरेर हेर्ने है। यसरी चाहिँ थाहा हुन्छ कम्युनिकेसन भयो कि भएन भनेर। 3 है, सबै कुरा सबै ल्यापटपमा चाहिँ हामीले पिङ गरेर हेऱ्यो भने थाहा हुन्छ ल्यापटप अन छ कि अफ छ भनेर प्रायः होइन। यो 5 भनेको त आफ्नै सिस्टम भइहाल्यो यसको है। ल बुझ्नुभयो अब, क्लियर?
सर मैले एउटा सोधेँ त,
हजुर
त्यो त्यहाँ स्विचमा चारवटा ल्यापटप जोडाएको थियो है स्विच मार्फत।
हजुर हजुर।
त्यो हामीले ARP -A हान्ने बित्तिकै त्यो अरू बाँकी रहेको चारवटाको त्यसले म्याक एड्रेस दिन्छ कि दिन्न?
कस्तो भन्नुभएको?
एउटाबाट, त्यो एउटा ल्यापटपबाट त्यो सिएलआईबाट ARP -A हान्यो भने बाँकी रहेको चारवटाको एउटै स्विचमा जोडिएको चारवटाको ल्यापटपको म्याक एड्रेस दिन्छ?
हजुर। दिँदैन दिँदैन, त्यो त तपाईँको सिस्टमको फिजिकल हार्डवेयर चाहिँ दिने हो त्यसले,
ए
बुझ्नुभयो? तपाईँले भन्नुभएको एउटा स्विचभित्र
कुन त्यो स्विचमा कुन कतिवटा ल्यापटप जोडेछ भने थाहा हुँदैन त्यसरी?
अह थाहा हुँदैन, त्यो स्विचमै बसेर हान्नुभयो भने चाहिँ थाहा हुन्छ। फेरि तपाईँले आफ्नो कम्प्युटर कनेक्टेड भएको कम्प्युटरबाट चाहिँ स्विचमा हान्नुभयो भने तपाईँको मात्रै सिस्टम देखाउँछ।
ए
अब स्विचभित्रै बसेर तपाईँले हान्नुभयो भने चाहिँ जति पनि छ भने त्यो सबै देखाउँछ।
भनेर कन्सोल केबलबाट स्विचमा जोडेर गर्नु पर्यो।
होइन होइन, कन्सोल केबल होइन, स्विचको सिएलआईबाट थाहा हुन्छ सायद। अँ हो त्यही हो, स्विचको केबलबाट चाहिँ थाहा हुन्छ। ल पख्नु ल, मैले देखाइदिइरहेको छु एकचोटि, कहाँ गयो फेरि, यस्तो हुन्छ। ल मैले तपाईँलाई देखाइदिइरहेको छु है त। ल यो भयो राउटर है, यो स्विच भयो, यहाँ ल्यापटप भयो, पिसी पिसी है, यसरी चाहिँ मैले राखिदिएँ। ल अब कनेक्टिभिटी गरिदिएँ मैले, कुन कुन इन्टरफेसमा कनेक्टेड छ भनेर चाहिँ हामीलाई सायद प्राय थाहा हुन्छ होला। यो चाहिँ स्विचको हार्डवेयरको भयो। यहाँनिर जानुभयो भने सबै पोर्टमा चाहिँ एउटा एउटा तपाईँको म्याक एड्रेस छ, हेर्नु त्यहाँ सबै यता साइडमा म्याक एड्रेस भनेर लेखाएको छ नि। यहाँनिर हेर्नुभयो भने तपाईँले, मैले स्विच हल्लायो भने देख्दैन फेरि। यहाँनिर हेर्नु त पोर्ट अप लाइन लिङ्क भिल्यान होइन, अप भनेको चाहिँ यो अन भइसक्यो भनेको छ, डाउन भएको यो अन भएको छैन भन्दैछ। अनि आइपी एड्रेस अनि यतापट्टि म्याक छ नि, हो यो भनेको चाहिँ तपाईँको यसमा गएर सिएलआई भन्ने हुन्छ यहाँनिर, enable config T, okay so do start, show start, okay show run हो गया, do show run, show run. हेर्नु ल यसमा चाहिँ कुन इन्टरफेसमा कुन आइपी भन्दा पनि तपाईँलाई प्राय आइपीमा चाहिँ थाहा हुँदैन होइन, कनेक्टेड भएको डिभाइस पनि थाहा हुँदैन रहेछ म्याकहरू है। यो चाहिँ यसमा चाहिँ ल्याबमा चाहिँ नभए रियल टाइमको नेटवर्कहरूमा पनि प्राय हुँदैन है, कनेक्टेड भएको डिभाइसहरूको म्याक चाहिँ थाहा हुँदैन, किनकि एउटा फिजिकल हुन्छ। अब यसमै हेर्ने हो भने चाहिँ यो भित्रको यतिवटा छ र यही ल्यापटपभित्र बसेर चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ थाहा हुन्छ तपाईँलाई। कमान्डमा जानु अनि आर्प -a गर्नुभयो भने यहाँको के के को आयो, आर्प भन्ने नै हुँदैन रहेछ, ARP -a no ARP entry found भन्दैछ, आर्प टेबल बनाएको छैन सायद यहाँ भन्दैछ है, आर्प टेबल बनाउनु पर्ने रहेछ हो, त्यही भएर चाहिँ यसमा बनेको छैन, त्यही भएर देखिएको छैन। हो यसमा चाहिँ इन्टरफेस कुन इन्टरफेसमा कनेक्टेड भयो डिभाइसहरू भनेर देखाउँछ। सो इन्टरफेस ब्रिफ हो, यसरी चाहिँ हेरिन्छ ल। तपाईँको अब यहाँ हेर्नु राउटरको म्याकको इथरनेटको म्याक एड्रेस के हो, मदरबोर्ड एसेम्ब्ली नम्बर, यो सबै यो भनेको पनि एउटा लिनक्स कर्नेल हो कि जति पनि स्विच यताउति युज हुन्छ नि यो सबै तपाईँको त्यही हो। राउटरहरू भनेको सबै ओएस हो, अपरेटिङ सिस्टम हो। यसमा चाहिँ एउटा एउटा गरेर काम गर्छ तपाईँको, कुनले कसरी काम गर्छ भन्ने कुरामा मात्रै फरक हो है साथीभाइ हो। ल अरू केही छ तपाईँहरूको? नत्र म आजलाई यति नै गर्छु। हजुरहरूको केही प्रश्नहरू छ भने राख्नुहोस्, नत्र म आजलाई म्याक टेबल एड्रेस जे गर्दा पनि हुन्छ।
सर नमस्ते।
नमस्ते।
सर, मैले वाट्सएपमा एउटा स्क्रिन सेयर गरेको छु, त्यो प्याकेट ट्रेसर डाउनलोड गरेर त्यो के एक्टिभेट गरेर भन्दैछ कि के?
हजुर हजुर, ठिक छ, हुन्छ, हेरौँला नि त्यो। ल साथीभाइ हो, गुड नाइट है। अब हजुरहरूको केही छ भने मलाई पर्सनली मेसेज गर्दा पनि भयो। केही सोधेको आजको क्लासको अझै बुझ्नु भएको छैन, अझै डिटेलमा चाहिएको छ, म हजुरहरूलाई ओएसआईको त्यो हालिदिन्छु ल, इमेज मैले फोटो खिचेर ग्रुपमा हालिदिन्छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। ओके ल, गुड नाइट एभ्री वान। ल okay, have a good day, have a good night.
Good night.
Good night.
Good night, everyone.